समादरणीय भक्त भागवतहरू, हामी यज्ञको क्रममा आज 26औं यज्ञका लागि भनेर जनकपुरतर्फ लाग्दैछौँ।
जनकपुर हुँदै पूर्व जाने हामी।
भगवती जगतजननी जगदम्बा श्री सीताज्यूको स्थली जनक महाराजको दरबार, मिथिला सभ्यताको उद्गम थलो, जसलाई मिथिला राज्य प्राचीन, त्यसको राजधानी हामी जनकपुरतर्फ लाग्दैछौँ। र जनकपुरको यात्राको क्रममा हामी यहाँ राजेश भाइ, ए राजेश भाइले झन्डै लाज भएको कपाल बाँधे भएर अब आउँदैन होला। र हाम्रो पछाडि सुभाष भाइ भर्खर उठेको, गुड मर्निङ बाबु। अनि यता हाम्रो किशोर बाबु, यस्तरी देखाउनु पर्दो रहेछ, हामी देख्न सक्दैन,
हरि शरणम। हामी एकदमसँगले यात्रामा छौँ अहिले। माता जानकीको जन्मभूमि मिथिला नरेश जनकजी महाराजको चाहिँ राज्यमा हामी जाँदैछौँ यति बेला। आजको मौसम अलिकति सधैँभन्दा च्यालेन्जिङ छ, निकै जाडो मौसम छ, त्यही भएर मैले पनि टोपी लगाएर ज्याकेट लगाएर बसेको छु।
च्यालेन्जिङ छ,
तर स्वामीजीलाई चाहिँ फेरि जाडो हुँदैन, त्यो चिल्लो। आज त झन् उहाँ सहज वातावरण मिलो भनेर स्वामीजीले बिहानै छेउर कर्तव्य बत्ती पनि नभइकन छाम्दै छाम्दै अँध्यारोमा छाम्दै कता कता खोइ कता छोडियो कि के भयो भन्दै हुनुहुन्थ्यो।
बत्ती थिएन छाम्दै।
छेउर गरेर पनि हिँड्नु भएको छ बिहानै यस्तो चिसोमा, कति जाडो भएको होला। हरिशरणम।
वास्तवमा मिथिलावासीहरू बडो भाग्यमानी छन्, किनभने सारा जगत अहिले अयोध्यातर्फ जम्मा हुँदैछन्। भगवान श्री रामचन्द्रको दर्शन गर्न भनेर सारा जगत अयोध्यामा जम्मा हुने गर्छन्। तर मिथिलावासीहरू यति भाग्यमानी छन्, अयोध्या स्वयं यहाँ आउने गर्छन्। श्रीमती जानकीज्यूको दर्शनका लागि आफ्ना गुरु विश्वामित्रजीका साथमा लागेर स्वयं भगवान रामचन्द्र आउनुहुन्छ अनि समस्त अयोध्यावासी हाम्री जानकीज्यूको दर्शनका लागि यहाँ आउने गर्छ। कि सबै अयोध्यातर्फ जानुपर्छ भगवान रामलाई दर्शन गर्न, तर हामी मिथिलावासीहरू जो हुनुहुन्छ, जो जनकपुरवासीहरू हुनुहुन्छ, बडो भाग्यमानी हुनुहुन्छ। भगवान रामचन्द्र यहाँ आउने गर्नुहुन्छ। भगवान रामलाई खोज्दै अयोध्या जानु पर्दैन कि भगवान रामचन्द्र चाहिँ श्री सीता मातालाई खोज्दै यो ठाउँमा आउनुहुन्छ। हामी त्यस्तो दिव्य भूमिमा जहाँ भगवान रामचन्द्रले सीतालाई पहिलोपटक देख्नुभएको स्थानदेखि लिएर विवाह मण्डपदेखि लिएर अनि समस्त अयोध्यावासीहरू आएर बसेको ठाउँदेखि लिएर सीताले खेल्ने कुद्ने ठाउँदेखि लिएर जनकको दरबारसम्मका विविध क्षेत्रहरू हामीले दर्शन गर्न सक्छौँ, जो हामीले हजुरहरूलाई दर्शन पनि गराउनेछौँ। अहिले भने हाम्रो यात्रा जनकपुरतर्फको हुँदैछ। देख्न सक्छौँ हामी जनकपुरतर्फ यात्रा अगाडि बढ्दैछ। हामी जनकपुर प्रवेश गरिसकेका छौँ। यहाँ गेट देख्न सक्छौँ, भगवान श्री रामचन्द्र गेटमाथि उभिएर तीर प्रहार गर्दै हुनुहुन्छ। हामी जनकपुर प्रवेश गरिसकेका छौँ र हाम्रो यात्रा आज हामी वरिपरिका सबै तीर्थ क्षेत्रहरू, यहाँ जनकपुरका दर्शनीय स्थलहरू दर्शन गर्नेछौँ, हजुरहरूलाई दर्शन गराउनेछौँ, सबैतिर घुम्नेछौँ, सबैतिरको खिचेर ल्याएर देखाउने प्रयास गर्नेछौँ। र भोलि बिहानै यज्ञ भोलि बिहान हुनेछ, किनभने आज हामी प्रसाद लिएर आएका छौँ। प्रदेश हरित अभियान वृक्षारोपण भनेर बोर्ड लगाएको रहेछ। अनि त्यसको माथि मुनि रुख त खासै देख्न पाइएन, तर त्यो रुख रोप्ने ट्री गार्डको माथि रुखको झन्डा चाहिँ टन्न देख्न पाइयो, हरियो रङकै रहेछ। सम्भवतः तल रहेका रुखहरू चाहिँ खासै बचाउन सकिन्न भनेर झन्डामा रुख राखे जस्तो छ।
यहाँबाट भित्र
अगाडि अगाडि
Meters at the roundabout, continue straight to stay on 2 lanes.
Continue straight. जय हो जानकी मैया की। यहाँ जनकजी महाराज हल चलाउँदै हुनुहुन्छ, त्यस्तो यहाँ मूर्ति बनाएर राखिएको रहेछ। र अगाडि पुनः अर्को प्रवेशद्वार छ, हामीले यहीँबाट देख्न सक्छौँ। र यो जनकपुर नगरी वास्तवमा हाम्रो एउटा मात्र रेल चल्ने ठाउँको यहाँ चाहिँ रेलवेको फाटक छ। मिथिला नगरी वास्तवमा तलाउ नै तलाउको नगरी, 108 तलाउहरू थिए अरे। मैले देख्दा देख्दै पनि 8-10 वटा मासिए, अब 8-10 वटा 12-15 वटा तलाउहरू बाँकी होलान्। साँझ पख मन्दिरकै अगाडिपट्टि रहेको त्यो तलाउ मैले नाम चाहिँ बिर्सेँ, के घाट भन्छन् कुनी, त्यहाँ विशाल गङ्गा आरती पनि हुने गर्छ, जसको हामीले दर्शन गराउने प्रयास गर्नेछौँ। यहाँ पनि
कता जानु पनि कता हो?
सिधै प्रवेशद्वारहरू यसरी ठाउँ ठाउँमा बनाइएको छ, निर्माण गरिएको छ।
समादरणीय भक्त भागवतहरू, हामी यतिखेर यो प्राचीन श्री सीताराम विवाह मणि मण्डप अगाडि छौँ। यतापट्टि हाम्रो तलाउ छ, यतापट्टि प्राचीन मन्दिर छ। यहाँको सम्बन्धमा हामी जानकारी लिँदै भित्र जान्छौँ। हाम्रो श्रद्धेय प्रभुजीले चाहिँ सुनाउनुहुन्छ। ल यहाँबाट सोध्दै
हरे
जाडो चाहिँ धेरै होइन, अलिअलि।
यहाँ लेखेको पनि रहेछ। जनकपुर
जनकपुरको मुख्य जानकी मन्दिरबाट करिब 3 किलोमिटर उत्तरमा रहेको यो मन्दिर मणिमण्डपमा विवाह राम सीताले गर्भगृह हो। यो ठाउँलाई रानी बजार पनि भनिन्थ्यो। अहिले यो ठाउँमा जनकपुर धाम उपमहानगरपालिकाभित्र पर्छ। राम सीताको विवाह यहीँ भएको थियो भनेर सन्तहरूले प्रमाणित गर्नुभएको छ। राम जानकीको विवाह स्थलको उत्तर वेदी मण्डप छ र बगैँचामा वेदीदेखि उत्तरतिर केही मन्दिरहरू छन्। रामायण कालदेखि नै यस स्थानको ठुलो महत्त्व छ। विवाह पञ्चमी जस्ता धार्मिक पर्वमा स्वदेशी तथा विदेशी पर्यटक, सन्त तथा भक्तजनहरूको घोइटो लाग्ने गर्दछ भनेर लेखिएको छ। अब हामी प्रवेश गर्दैछौँ
चप्पल उतै राखिदिँदा हुन्छ है।
है प्राचीन सीताराम विवाह मण्डप। ओम जय सिया राम, जय जय सिया राम, जय सिया राम, जय जय सिया राम, जय सिया राम, जय सिया राम, जय सिया राम,
कता से भोट चार जना धऽ दै
यता
चार जना लाइन। जय सियाराम।
जय
हरे कृष्ण।
समादरणीय भक्त सज्जन, यति बेला हामी प्राचीन राम सीताको विवाह भएको भूमिमा आइपुगेका छौँ, मण्डपमा आइपुगेका छौँ र हाम्रो साथमा हाम्रो प्रभुजी हुनुहुन्छ, इस्कन शाखा जनकपुरलाई जसले सम्हालिरहनु भएको छ यति बेला पूज्य प्रभुजीले। अब यहाँको बारेमा अब विशेष महत्त्व त सबैलाई अब राम सीताको विवाह भएको मण्डप भूमि भन्ने भइसकेपछि सबै यसलाई थाहा हुने नै भइहाल्यो, तर पनि यहाँको विशेष विशेषता के छ, यहाँको अलिकति महिमालाई प्रकाश पारिदिनुहोस् न।
एक्चुअली सन्त महन्तहरूले प्रमाणित गर्नुभएको छ कि वास्तविक ठाउँ विवाहको जो वेदी बन्छन् अनि वेदीबाट फेरा लिने हुन्छ, सिन्दुरदान हुन्छ, त्यो यही ठाउँ हो वास्तविकमा।
हजुर
अनि यतै हाम्रो राम सीताजीको विवाह यसै मण्डपमा भएको थियो, त्यस कारणले यसको नाम पनि मणिमण्डप राखिएको छ।
हजुर,
अनि वेदी यतापट्टि हो, अर्कोतर्फ।
वेदी पनि हामी हेर्न जाँदैछौँ त्यतापट्टि। हजुरहरूले देख्न सक्नुहुन्छ प्राचीन सीतारामको विवाह मणिमण्डप यहाँनिर यो वृक्ष पनि छ, यहाँ धनुष पनि राखिएको रहेछ। हुन त यद्यपि यो त धनुष भर्खरै राखिएको होला, उत्सवमा बनाइएको धनु होला।
बाहिर।
मण्डप चाहिँ हामी मन्दिरभन्दा बाहिर निस्केर जानुपर्ने रहेछ। हामी मण्डपतर्फ जाँदैछौँ दर्शन गर्न र यहाँहरूलाई पनि दर्शन गराउनका लागि भनेर हामी मण्डपतर्फ चाहिँ लाग्दैछौँ। यहाँ चाहिँ हनुमान चालिसा लेखिएको रहेछ बहुत सुन्दर ढङ्गले।
यज्ञ मण्डपतर्फ जाँदैछौँ हामी।
आप लोग यहाँ पे सिंदूर चढ़ाएंगे, 20 रुपया का सिंदूर देंगे, सिंदूर चढ़ा के लेके जाएंगे घर पे आप लोग।
ए वेदी दर्शन जाने बाटो लेखेर बनाइरहेको रहेछ,
वेदी दर्शन यहाँ चाहिँ लगभग लगभग प्रभुजी खासै केही बोलिरहनु पर्ने आवश्यकतै रहेन रहेछ कि, सबै स्पष्ट लेखिदिएको छ।
सबै देखिँदो रहेछ।
त्यहाँ पर के बन्यो मन्दिर?
यो अहिले गभर्मेन्टहरूले केही संरक्षणको लागि दरबारहरू बनाइरहेको छ।
ए ए यो पुरा
जनकजीको
जनकजीका दरबार आदि मन्दिर छन् यहाँ चाहिँ।
यो डिहबार बाबाको स्थान हो, हाम्रो गाउँको संरक्षण गर्ने।
ए
अनि यो वेदी स्थान हो। यो धेरै प्राचीन कालदेखि नै हाम्रो इमलीको वृक्ष,
ए
राधे राधे।
यो इमली वृक्ष प्राचीन, यो चाहिँ विवाह भएको स्थान।
यो वेदी यता सिन्दुर दान भएको थियो,
भगवान श्री रामचन्द्रले सीता महारानीलाई चाहिँ सिन्दुर
सिन्दुर
सिन्दुरदान गर्नुभएको, सिन्दुर
यहाँ
लगाइदिनु भएको स्थान।
लगाइदिनु भएको ठाउँ
यो अग्नि फेरा था, अग्नि फेरा यहाँ सिंदूरदान राम सीता के वेले फेरा लेने सात फेरा अग्नि कुंड एक का है, आई तालाब है।
र यतापट्टि चाहिँ तलाउ थियो अरे, अब अहिले त यस्तो छ।
अनि सुकेको छ तर छँदैछ। अनि गभर्मेन्टहरूले संरक्षण गर्ने
अब अहिले यो पछिल्लो समय सरकारी तौरबाट संरक्षणका लागि प्राचीन जुन इमारतहरू, जुन प्राचीन अवशेषहरूलाई पुनर्निर्माण गर्ने दरबार आदिको कार्य चाहिँ भइरहेको हामीले देख्न सक्छौँ।
और ये है ना जनक महल है, और राम तरफ को और सीता तरफ को, और बेदी सोमवार घर और विश्राम घर।
जनक महल। यो वेदी, जनक महल, भगवान रामचन्द्र निवास गर्नुभएको स्थान, सीताको स्थान, यी सबै स्थानहरू चाहिँ पुनर्निर्माण हुँदैछन्। हामीले यो भवनहरू चाहिँ देख्न सक्छौँ बाबु, भवनहरू देखाउँछु यताबाट झरै होइन। यसलाई
यही हो खुसीको कुरो। हामी यति बेला
जनक महल अगाडि हिँड्दैछौँ।
जनक महल अगाडि परिक्रमा गरिरहेका छौँ।
हाम्रो अगाडिपट्टि मण्डप,
यज्ञ मण्डपमा पनि जाँदैछौँ हामी।
यता सीताजी,
जनकपुर भनिसकेपछि जानकीको दरबार मात्रै थाहा थियो होइन धेरै व्यक्तिहरूलाई। जनकपुर आउँदा चाहिँ यी ठाउँहरू पनि अवश्य आउनुपर्छ भन्ने कुरा चाहिँ यहाँबाट
यहाँ चाहिँ सीता महल, जनक महल बिचमा, उता श्री रामचन्द्र महल। सीता महलमा चाहिँ हाम्रो झन्डा पनि रहेछ है। र यो चाहिँ विवाह मण्डप, सम्भवतः यज्ञ
यज्ञ वेदी बनाइएको छ।
वेदी, यज्ञ गरिएको ठाउँ। यो खासै मेन्टेनेन्स छैन, जुत्ता चप्पल लगाएर हिँड्ने सिस्टम रहेछ। के भन्ने यज्ञ मण्डप त यो त हाम्रो मन्दिरको गर्भगृह जस्तो स्थान हो नि। जुत्ता लगाएर मान्छे नाचिरहेको छन् माथि।
मान्छेलाई घुम्न आउने ठाउँहरू
र यहाँ अगाडि चाहिँ हामीले जनक महल देख्न सक्छौँ।
निर्माणाधीन,
यसलाई पुनर्निर्माणाधीन भन्नुपर्छ होला, पुनर्निर्माणाधीन जनकजीको महल।
पुनर्निर्माणाधीन।
र अब यता भगवान रामचन्द्र निवास गर्नुभएको, यसलाई अतिथि सदन भन्न नि मिलो, पाहुनाहरू आउँदा बस्ने ठाउँ। यो चाहिँ हामी मणिमण्डपको दर्शन गऱ्यौँ। अब यहाँबाट हामी अर्को स्थान कहाँ जान्छौँ प्रभुजी?
अर्को स्थान रत्नसागर,
रत्नसागर जान्छौँ। यहाँबाट चाहिँ हामी रत्नसागर तर्फ जान्छौँ। आदरणीय भक्त भागवतहरू, हामी जनकपुर परिक्रमाको क्रममा छौँ। हाम्रो श्रद्धेय प्रभुजी हाम्रो साथमा हुनुहुन्छ। उहाँले सारा हामीलाई चाहिँ कहानी सुनाउँदै हुनुहुन्छ यी सबै ठाउँहरूका। हामी चर्चा गर्दैछौँ गाडीमा। यहाँ अहिले हामी यो रत्नसागरमा आइपुगेका छौँ। भित्र मन्दिर छ, भित्र मन्दिरको पनि हामी दर्शन गर्न जान्छौँ नै। यहाँ रत्नसागर, यहाँ चाहिँ भगवान रामचन्द्रको जब यहाँ जन्ती लिएर आइयो, त्यतिखेर जनक महाराजको यो अर्थ मन्त्रालय थियो। अब त्यति अहिलेको हिसाबमा भन्नुपर्दा अर्थ मन्त्रालय। यही ठाउँमा सारा जन्तीहरू बस्ने व्यवस्था मिलाइएको थियो र यसलाई चाहिँ रत्नसागर भन्नुको विशेष कारण के छ भन्दा यहाँबाट चाहिँ विविध रत्नहरू यी तलाउबाट चाहिँ जनक महाराजलाई विविध रत्नहरू प्राप्त हुन्थे र ती रत्नहरूको हिसाब, ती रत्नहरूको प्रयोगद्वारा, त्यही रत्नद्वारा चाहिँ यहाँबाट प्राप्त हुने विविध मणिमाणिक्य रत्न आदिको प्रयोग गरेर चाहिँ सारा यो जन्तीहरूलाई चाहिँ 6 महिनासम्म खुवाउने व्यवस्था मिलाइएको थियो। यो ठाउँको महात्म्य, यो ठाउँको विशेषता चाहिँ के हो भने भगवान श्री राघवेन्द्र सरकारको जन्ती बसेको ठाउँ र सँगसँगै यहाँबाट प्राप्त भएका अनेक रत्न मणिमाणिक्य आदिद्वारा चाहिँ ती जन्तीहरूलाई भोजन गराइएको ठाउँ। 6-6 महिनासम्म बस्दा खुवाउनु पर्यो, लाउनु पर्यो, सबै थोक गर्नु पर्यो नि, त्यो सबै थोक गरेको चाहिँ यहाँबाट निस्केका मणिमाणिक्य आदिद्वारा। त्यसकारण यो ठाउँलाई चाहिँ रत्नसागर भनिन्छ। र अब भित्र हामी मन्दिरतर्फ चाहिँ अब प्रवेश गर्छौँ। यहाँ ठाउँ ठाउँमा आज औधी नै चिसो छ, मौसमले बडो च्यालेन्ज गरेको छ। ठाउँ ठाउँमा हामीले चाहिँ यहाँ मुढा बाल्दै ग्रुप ग्रुप बनेर बसेको देख्न सक्छौँ। आज एकदमै चिसो छ। हामी जनकपुर जानकी माताका यहाँ आउँदा अब यी दामोदर कुण्डतिर बानी परेकाहरू आए, यिनीहरूलाई चिसो दिनुपर्छ भने जसरी आज चाहिँ बडो चिसो छ। मन्दिर चाहिँ यहाँ को को हुनुहुन्छ? सीताराम, यता रामकै, यता गौशाला हो के, यता हवनशाला छ, यज्ञ आदि गर्ने ठाउँ। अनि उतापट्टि गौशाला, यहाँ भगवान शङ्कर अनन्त वैष्णवानामता शम्भो पार्वती पतये भगवान शङ्कर प्रणाम गर्छौँ।
ये आइए जुबान पर जागर स्थान हुआ, जनक जी महाराज के राज्य को खजाना घर हुआ। यहाँ जो है ये जो स्थान जो हुआ आपको मिथिला के बीच में है जनकपुर। पूरब में कोसी, पश्चिम में गंडकी, उत्तर में हिमालय, दक्षिण में बरौनी जंक्शन सिमरिया, इसमें ही जनकपुर धाम है। उसमें जो है ये जनक जी महाराज का राज्य कोष खजाना घर हुआ। यहीं पर भगवान का 6 महीना बारात रुका था। यहीं पर भगवान जैसे रहे थे दशरथ जी महाराज 6 महीना। उसके बाद कहेगा 6 महीना क्यों रुका? तो 6 महीना इसलिए रुका, जब या दशरथ जी तो यहाँ पर विवाह के लेकर उनको तो नहीं ना आए थे। जब धनुष ने भगवान जब तोड़े तब जो है सो भगवान को नहीं आमंत्रित किया गया था, विश्वामित्र जी को आमंत्रित किया गया था। भगवान तो छत्तीसगढ़ से तारका को मार के आए थे बिछौने पढ़ने के लिए, तो वहां से जो है सो भगवान विश्वामित्र जी को आमंत्रित किया, उनके साथ में आए थे ना। सब जितने बाकरा गए सबको सब थक गए। उसके बाद जो है सो भगवान धनुष तोड़े। तब यहाँ से खबर गई, वहां से दशरथ जी महाराज यहाँ आए, मुहूर्त निकाला गया तो दिन मुहूर्त नहीं निकला, इसीलिए 6 महीने यहाँ पर।
सीताराम।
जय श्री राम।
र हामी यहाँ माथि मन्दिरको यो देख्न सक्छौँ, माथि बर र पिपल उम्रिएर छन् मन्दिरकै माथि।
म्यानेजमेन्ट छैन।
र यो दिव्य भूमिमा हामी दर्शन गऱ्यौँ भगवान् श्री रामचन्द्र सीतासहित भगवान श्री राघवेन्द्र सरकारको हामीले दर्शन गऱ्यौँ र यता हामीले गौशाला देख्न सक्छौँ, हवन गृह आदि देख्न सक्छौँ। यी विविध तीर्थहरूको चाहिँ
कहाँ से आए?
हम धादिङ नरसिंह धाम,
नरसिंह धाम कहाँ पर है?
ए धादिङ, धादिङ
धादिङ पहाड़।
पहाड, यो दिव्य क्षेत्रमा छौँ र यहाँ विविध साधु सन्तहरूको दर्शनसहित अब हामी यहाँबाट कहाँ जाँदैछौँ?
अब दुल्हा दुल्हन मंदिर
अब दुला दुलन मन्दिरतर्फ हाम्रो चाहिँ यात्रा रहनेछ। यो चाहिँ हामी यो दुला दुलन मन्दिर जो भगवान श्री रामचन्द्रको जुन विवाह मण्डप भयो, त्यो विवाह मण्डपबाट उहाँहरूको विवाह पश्चात चाहिँ नवविवाहित बेहुला बेहुलीलाई दुला दुलनलाई पठाइएको राखिएको घर चाहिँ यो स्थानमा थियो। अहिले जहाँ हामी मन्दिरमा प्रवेश गर्दैछौँ। समादरणीय भक्त भागवतहरू, यो चाहिँ हामी अहिले 12 बिघा मैदानमा छौँ, जहाँ अहिले यहाँ जनकपुरमा जानकी मन्दिरमा हुने यो विवाह पञ्चमी लगायतका आदि जति पनि कार्यक्रमहरू हुने गर्छन् यो यही मैदानमा हुने गर्छन्। विशाल ठुलो मैदान छ, भन्न 12 बिघा भने नि अब 12 बिघा नै त छैन, तैपनि नाम त यसो अझ पनि 12 बिघा, पहिले त 12 बिघा नै थियो होला, यो नाम त केही भएर रहनु पर्यो नि।
अनि धनुष यज्ञ यतै भएको,
धनुष यज्ञ भएको ठाउँ यही हो। यही ठाउँमा चाहिँ भगवान् श्री रामचन्द्रले त्यो धनुष तोड्नु भएको ठाउँ चाहिँ यो हो।
धनुष
र त्यो अस्ति विवाह पञ्चमीको समयमा हामीले सबै न्युजतिर मिडियातिर देखेका थियौँ, त्यो 11,000 स्क्वायर फिटकै कति
त्यही अनाजको बनाएको
त्यो पुरै अन्नले गहुँ मकै चामल आदि प्रयोग गरेर भगवान् श्री रामचन्द्र र सीता माताको चाहिँ स्वयंवरको थियो क्या है, त्यो स्वयंवरको चाहिँ त्यो के भन्छ त्यसलाई रङ्गोली, तर अन्नद्वारा बनाइएको, अनाजद्वारा, रङ प्रयोग नगरिकन केवल अन्न मात्र प्रयोग गरेर जुन रङ्गोली बनाइएको थियो त्यो पनि यही भूमिमा यतापट्टि चाहिँ बनाइएको थियो।
स्वयंवरको।
अहिले हामी त्यही ठाउँमा छौँ जहाँ चाहिँ 11,000 स्क्वायर फिटमा त्यो अनाजद्वारा चाहिँ बनाएर विश्व रेकर्ड कायम गरिएको ठाउँ। र यो ठाउँको मुख्य विशेषता भनेको यही मैदान हो जहाँ चाहिँ त्यो धनुष भङ्ग, मतलब भगवान् श्री रामचन्द्रले धनुषमा चाहिँ ताँदो चढाउँदाखेरि धनुष भाँचिएको स्थान चाहिँ यही हो। यो विशाल स्थानमा त्यतिखेर संसारभरिका सबै राजकुमारहरू चाहिँ उपस्थित थिए। भगवान् रामचन्द्र यहाँ उहाँलाई निमन्त्रणा थिएन त्यो धनुष यज्ञका लागि, विश्वामित्रजीले लिएर आउनुभएको र विश्वामित्रजीले ल्याएर भगवान् रामचन्द्रले त्यसमा चाहिँ ताँदो चढाउँदा धनुष भाँचिएको ठाउँ चाहिँ यही मैदान हो। अब एकचोटि सर यस्तो मैदान खिच्दा त वरिपरिबाट। र आजको स्थिति चाहिँ यहाँ जनकपुरमा हिउँ पर्छ कि जस्तो छ, जनकपुरमा हिउँ पर्ला जस्तो चिसो छ। र अब यहाँबाट हामी मन्दिर जान्छौँ है, यहाँबाट हामी जानकी मन्दिर।
समादरणीय भक्त सज्जन, यति बेला हामी जनकपुर धाम आइपुगेको छौँ। जनकपुर धामको यो जनकपुर दरबारको दृश्य हामी हजुरहरूलाई देखाउँदैछौँ। हाम्रो साथमा पूज्य महाराज श्रीहरू हुनुहुन्छ, श्रीवास कृष्ण दास ब्रह्मचारीजी महाराज लगायत हाम्रो टोली यति बेला चाहिँ तीर्थयज्ञ अन्तर्गत जनकपुर धाममा आइपुगेका छौँ।
यज्ञको दृश्य पनि हामी देखाउनेछौँ। अत्यन्तै भिडभाड रहेको छ। त्यहाँभित्र खिच्न त पाइन्छ नि होइन सर?
जनकजीको दरबार यो दिव्य श्री राम मन्दिरमा आइपुगेका छौँ। श्री जानकी मन्दिरमा जो जनकजीको दरबार पनि हो, वरिपरि हामीले यो दरबारको भव्यता देख्न सक्छौँ। अहिले वरिपरि चाहिँ
5 बज्नु होइन,
हामीले देखाउने पनि छौँ, पहिले दर्शन गरौँ, तत्पश्चात
प्रभुजीले खिच्दैन अरे।
यता चाहिँ रोबोटिक सो रहेछ, कल्चरल म्युजियम जानकी एनिमेसन भनेर के के देखाउँछ?
त्यही विवाहको माला फेरा,
ए विवाहका सबै कुराहरू माला लगा गरेको रोबोटिक देखाउँछ।
जन्मको कुराहरू
1.25 लाख शालिग्राम भएको यता 1.25 लाख शालिग्राम
सावरे को दिल में बिठा कर तो देखो।
शालिग्राम सर्वदेवमय
सीताराम जय सीताराम। यो चाहिँ खासमा के हो?
यो गेट हो। अनि माथि बस्ने
यो चाहिँ
महन्तहरूको साधु सन्तहरूको बसेर, अनि यो त हनुमानजीको ध्वज।
राजा जनकको कुलदेवी मन्दिर प्रवेश गर्दैछौँ र यहाँबाट प्रवेश गरेर भित्र भगवान श्री रामचन्द्रको मन्दिर।
खासमा भगवान् यसो यसो एउटा दुईटा क्लिप लिनु ल, फोटो मात्र के। यता पनि जय हो। त्यही भने मैले त्यही
अब अन्त त छुन सकिन्न, यहीँ पाएको ठाउँमा।
कितना हो गया वो? 40 हो गया, हो गया, आपको देना नहीं।
नरसिंह राम
यो हाम्रो त्रेतायुगको विग्रह प्रतिमा हो। रामचन्द्र भगवानले यहाँबाट बिहा गरेर 6 महिना बास बसेर यहाँबाट राजा जनकले आफ्नो छोरी ज्वाइँ बिदा गर्दाखेरि राम भगवानले विश्वकर्मालाई डाकेर यो 3वटा प्रतिमा निर्माण गराउन लगाए। निर्माण गराएर राजा राम भगवानले स्वयं राजा जनकलाई टक्र्याउनु भयो कि यो म 10 अवतारकै रूपमा तपाईँकै घरमा विराजमान रहन्छु।
त्रेता युगमा।
त उत्तरतिरका सबैभन्दा यताका दशावतार विष्णु भगवान। राजा जनक त्यसले पनि खुसी हुनु भएन रे। अनि भगवान राम नर रूपमा आउनु भएको थियो। नर
नारायण र लक्ष्मी, नर पनि मै हुँ, नारायण पनि मै हुँ, लक्ष्मी सीता भइन्, सीता नि लक्ष्मी, लक्ष्मी नि सीता, लक्ष्मी नारायण टक्राउनु भयो।
ए
त्यसले पनि राजा जनक खुसी भएन, हुनु भएन रे। अनिखेरि त्यसको बादमा राम पञ्चायतन एउटै प्रतिमामा चारै भाइ र सीताको अङ्कित प्रतिमा प्राप्त भएपछि अनि राजा जनक ढुक्क भएर आफ्नो छोरी ज्वाइँलाई बिदा गर्नुभयो।
जय हो।
ऊ काखमा सीताजी हुनुहुन्छ सानो बिचमा, त्यो भगवानको गुलाबको फुलको यतापट्टि साइडमा, अनि कन्धामा यस्तो दुइटै कानमा भरत शत्रुघ्न हुनुहुन्छ, तिलक लागेको छ नि माथि, अनि कपडाको भित्र लखनलालजी लक्ष्मणजी हुनुहुन्छ।
हजुर। त्यहाँ बिचमादेखि। हजुर। ए माथि माथि, हजुर हजुर।
यो पञ्चायतन विग्रह दिएपछि अनि राजा जनक ढुक्क भयो, अनि खुसी भयो, अनि उहाँले यहाँबाट बिदा गरे।
जय हो जय हो।
अनि त्रेता युगमा त यो प्रतिमा राजा जनकको दरबारमा थियो। अब द्वापर युगमा कसैले पाए कि पाएनन्। कलियुगमा कुनै सिद्ध योगी चतुर्भुजनाथ भनेर एउटा सन्यासी बद्रीनारायणबाट जनकपुर दर्शन गर्न यहाँ पाल्नुभयो कि राजा जनकको दरबार कहाँ हो, रामचन्द्रजी कहाँ बास बस्नु भएको थियो। यो मनमा जिज्ञासा गरेर रामायण, गीता, पुराण, भागवत त हजुरको चारै युगमा अमर हुन्छ। कोही कोही सिद्ध योगीले, कोही कोही वैज्ञानिकले त्यो पुस्तकहरू प्राप्त गर्छन्, त्यसको लेखाइ अनुसार ठाउँहरू खोज्छन्। अनि यो जनकपुर मिथिला भनेर रामायणमा लेखेको रामायण पढ्नुहुन्थ्यो होला बाबाजीले, त्यो अनुकूल भ्रमण गर्न दर्शन गर्न जिज्ञासा लागेपछि यहाँ खोज्दै खोज्दै जनकपुर नगरी आए। उहाँलाई कहीँ पनि मन लागेन रे। अनि यहाँ एउटा बोरको रुख थियो। पहिले त जमानामा त धेरै वृक्षहरू, बोटहरू, गाछीहरू, जङ्गल, घनघोर जङ्गल यो, र यो सबैभन्दा अग्लो ठाउँ। जोगीलाई कहीँ पनि मन लागेन भने आज यही बरको रुख मुनि बसेर म भजन गर्छु, फेरि भोलिपल्ट खोजौँला। अनि भनेपछि भजन गर्दाखेरि राति उहाँलाई सपना भयो, ए जोगी तिमी कसलाई खोजेको? तिमी जसलाई खोजेको म त यहीँ मुनतिर छु। अब तिमी आयौ, मलाई यहाँबाट निकाल, मेरो स्थापना गर, मेरो सेवा गर। अब जोगीले भने होइन हजुर, म त भजन गर्ने जोगी हो, भयानन्दी, रम्ते राम बसे तामिले, तर आज यहाँ भोलि उहाँ पर्सि उहाँ, म त भजनमा लागेकै छु, त तपाईँको मलाई सेवाको त के मतलब? मलाई हजुरले दर्शन दिइबस्यो, म अगाडि बढ्छु होइन। अब तिमी आयो, तिमीले मलाई यहाँबाट निकाल, मेरो सेवा गर र तिम्रै परम्परा खानदानले मेरो सेवा गर्छ भनेर उहाँलाई वरदान फेरि जोगीले मठेर दिए। अब यत्रो घनघोर जङ्गलमा म आफै हावा पानी फल फुल खोजेर खान्छु, कहिले पत्तै खान्छु, कहिले अब हजुरलाई साक्षात गरेपछि मलाई त सेवा गर्नु पर्यो, मसित असमर्थ छु, म यत्रो घनघोर जङ्गलमा कहाँबाट के ल्याउँ? होइन, तिम्रो झोलाबाट जो निक्लेर म त्यसैले खुसी हुन्छु भनेपछि भोलिपल्ट जोगीले हेरे के रहेछ मेरो झोलामा र गुड र चामल थियो। अनि जोगीलाई पूर्ण विश्वास भयो, यही बोरको रुख मुनिबाट यो प्रतिमा प्राप्त भएको छ। अनि फेरि उहाँले अब त्यति बेला 10 कोस 5 कोस 2 कोसमा बस्तीहरू गाउँघरको हुँदो होला, त्यहाँबाट गएर भिक्षाटन गरेर अनि भगवान्लाई गुड र चामलको भोग अहिलेसम्म परम्परा यहाँ लाग्छ।
अहिले पनि गुड र चामलको भोग लाग्छ। क्या बात।
अब त्यति बेला त मेवा मिष्टान थिएन, भक्तहरू पनि त्यति पर्याप्त थिएनन्। अब मेवा मिष्टान पर्याप्त आउन थाल्यो।
त्यही जङ्गलका बिचमा।
अब गुड पनि हामी तपाईँ पनि खान अलिकति मन पराउँदैनौँ मेवा मिष्टानको हिसाबले। त्यस्तै हाम्रो आत्मा जस्तै उनको पनि आत्मा हो नि। जब उनलाई हामीले व्यवस्था गरेको छौँ भने त सबै मेवा मिष्टान भक्तले देखिरहन्छन्, त्यसमा अलिकति लिमिट अनुसार गुड हालेर भगवान्लाई मिश्र भोग त्यही काँचो चामलकै गुलाएर त्यसलाई धोएर अनि त्यसमा काजु किसमिस अनेक प्रकार मिलाएर खाएको पिएको भोग अहिलेसम्म परम्परा।
ए
अनि जोगीले इच्छा मृत्यु पछि उनको चेला नाति भएपछि इच्छा मृत्यु लिनुभयो दुई ठाउँ, एकै दिन एकै समयमा। एउटा यहाँ हाम्रो यो शिव मन्दिर छ यहाँ, र एउटा मुजफ्फरपुरमा चतुर्भुज स्थान भनेर प्रसिद्ध त्यहाँ पनि छ।
ए
एकै ठाउँ एकै समयमा ऊ जोगीले लियो, किनकि स्वयं शङ्कर भगवान एउटा सन्यास नाथको रूपमा आएर यो त्रेताको कीर्तिलाई पुनः स्थापना गर्नु। अनि यहाँ हजुरको महामाया भगवती हुनुहुन्छ, त्यसैमा गणेश, शिव, शालिग्राम, यता सूर्यनारायण, त्यो एउटा लामो लिङ्ग छ नि एउटा कालो, त्यो रामेश्वर भगवान, सेतबाङ रामेश्वर, उता बद्री विशाल, अनि एउटा बिचमा लिङ्ग छ त्यो नर्मदेश्वर महादेव हो।
रामेश्वरम।
कुनै भक्तले ल्याएर दियो, त्यसलाई यसो हातमा राख्दाखेरि जस्तो लाग्छ कति भारी भयो कि छोडिदिउँ जस्तो, सानै पत्थर, लेकिन जीवित पत्थर भएको कारणले त्यसलाई त्यहाँ राखिदिएको हुनाले यो राम जानकी पर्व तिहारमा चलफिर गर्ने यो चल प्रतिमा भए र यी अचल प्रतिमा महापुरुष।
सब प्रतिमा बडो दिव्य कहानी पुरै श्रवण गर्न पाइयो श्रद्धेय स्वामीजीका श्रीमुखबाट। हामी अहिले चर्चा गर्दै घुम्छौँ। यहाँ चाहिँ अब प्रसाद लिएर हामी अगाडि।
लक्ष्मणजी
लक्ष्मणजी जय हो। उहाँले हामीलाई पुरै भगवानको सबै स्वरूपको दर्शन गराउँदै हुनुहुन्छ।
यो महाप्रसाद, यो नित्य भोग लाग्छ। फेडा थियो, त्यसको जरामा चारैतिर सुकेको थियो, गाछी एकदम हरियो, अलिकति मात्रै एक औँला मात्रै हरियो त्यो यत्रो जरोमा, गाछी एकदम हरियो। 12-1 बजेतिर पटक्क मर्केर उतातिर लड्यो। अनि हामीले भने यहाँको इतिहास मर्यो, मिट्यो, अब के हुन्छ? अर्को बोट यत्रो पलाएपछि फेरि उसैको जराबाट यो रुख पलायो। अनि पलाएपछि हामीले यसलाई पुनः उखाडेर अन्य ठाउँ सार्यौँ।
हजुर
यिनी जोगीले यो जनकपुर पत्ता लगाएका हुन्, चतुर्भुजनाथ भनेर।
हस्, नमस्कार।
पुरातात्विक मन्दिर, अरू सब त आधुनिक छ।
हजुर,
त्यो यहाँ लेखेको छ कालो अक्षरमा पढ्नु।
पछि पछि गएर ए हजुर, प्रसिद्ध नाथ यहाँ नाम राम ध्यान पर चतुर्भुजगिरी।
नाथ पनि भन्छ नि उनीले यो र यसलाई अक्षयवट पनि र कल्पवृक्ष पनि
भगवान श्री रामचन्द्रको हामीले दिव्य दर्शन गऱ्यौँ। उहाँ चाहिँ यही वृक्षको मुनि फेदमा चाहिँ प्रकट हुनुभएको, जो वृक्षको हामीले प्रसङ्ग सुनिहाल्यौँ। अब सिद्धियो वृक्ष भनेको पुनः फेरि कल्पवृक्ष यसै कारण भनिने हो, कहिल्यै मर्दैन।
त्यो मर्दैन, फेरि 10 वर्ष 5 वर्षमा फेरि त्यो पलाइहाल्छ। जस्तो पुरा भारतवर्षको हाम्रो प्रयागराजमा र मिथिला नगरीको यहाँ हामीले यहाँ ठुला ठुला ऋषिमुनि साधु सन्त तान्त्रिक बुद्धिजीवीले यसलाई अक्षयवट कल्पवृक्ष, किनकि जोगीको कल्पना यहाँ प्राप्त भएको हुनाले यो बोर्डलाई कल्पवृक्ष त्यही हो। उतापट्टि जति शिवलिङ्ग छ नि यहाँको मठाधीशहरूको समान उतापट्टि
जति यहाँका मठाधीश
अहिले सरकार गुठी भएको थियो, गुठी भएपछि सबै जुन मन्दिरमा केही देवतालाई पूजापाठको लागि केही व्यवस्था केही सुविधा भन्न गयो भने यो कसरी भयो, यो कसरी भयो, कानुन देखाउँछन्। उसैको सम्पत्ति आज ऋषि मुनि साधु सन्तले अर्जेका यो सम्पत्ति हो नि। राजा महाराजाले यो यति यहाँको व्यवस्था पनि। लेकिन यो मन्दिर पनि भूकम्पभन्दा 2 वर्ष पहिले पुनः तयारी गराए, नत्र भने यसपालि भूकम्पमा भूकम्प आएको थियो नि, ध्वस्त हुने थियो। पुरातत्व विभागलाई समातेर पुनः 230 वर्ष पश्चात यसलाई पुनर्निर्माण गरेको।
पुनर्निर्माण
त्यसपछि पहिले पनि भएको थियो। यसको स्थापना हजुरको 1113 सालमा
1113।
स्थापित चतुर्भुजनाथले गर्नुभएको।
धन्यवाद।
धनुषकोटी श्रीरङ्गम।
हामी अहिले जहाँ जाँदैछौँ यो धनुष सागर भनेर भनिन्छ। अब यो अहिले हामी जान लागेको ठाउँलाई, र त्यो धनुष जब भङ्ग धनुष भाँचियो त्यसका तीन टुक्रा भएका थिए। तीन टुक्रामध्ये एक टुक्रा यही ठाउँबाट पातालमा गएको, अर्को उहाँ माथि धनुषधाममा,
माथिमा, माथि होइन, मिडिल बिचको भाग जो छ त्यो धनुषा धाममा छ।
ए बिचको भाग धनुषधाम र तलको
तल्लोको भाग तलै
भाग यहाँबाट
पातालमा गएको,
पातालमा गयो,
पातालमा गएको र
पाताल।
माथिको भाग
माथिको भाग चाहिँ उहाँ धनुषकोटी श्रीरङ्गममा, श्रीरङ्गम क्षेत्रमा रहेको छ।
रामेश्वर।
एकै श्रीरङ्गम र रामेश्वरम। यहाँबाट चाहिँ त्यो धनुषको मुनिको भाग चाहिँ पाताल प्रवेश गरेको ठाउँ, जसलाई धनुष सागर भनेर भनिन्छ। पिता पुर्खाले यति बसाएर राख्दै थियो र अहिलेसम्म छ।
हाम्रा मान्छेका हातमा, अहिलेका मान्छेका हातमा परेदेखि यहाँ गजबको एउटा सपिङ कम्प्लेक्स बनाउँथे।
कम्प्लेक्स बनायो।
पानी त कति तातो हो, हामी सेलाएको हुनु पनि सक्छ।
गङ्गा सागर।
अब त्यहाँबाट भित्र गङ्गासागर, यताबाट जाने
तर त्यो गङ्गा सागर अनि धनुष सागर जस्ट लाइक राधा कृष्ण, राधा कृष्ण गुरुको बिचमा त्यो छ, यसमा पनि छ।
गङ्गासागरको चाहिँ पर्छ नि त। हरे कृष्ण, हामी गङ्गासागर आइपुगेका छौँ। यहाँ चाहिँ प्रत्येक दिन गङ्गा आरती हुने गर्छ। यो गङ्गा आरती हुने ठाउँमा आइपुगेका छौँ। गङ्गासागर प्रभुजी, यहाँको बारेमा भन्नु पर्यो।
हरे कृष्ण। यो गङ्गा सागर साधु सन्तले भन्छन् कि राजा जनकजी कमलासम्म स्नान गर्नको लागि हाथीमा जान्थे कि, अनि धेरै टाइम लाग्छ। रामचन्द्रजी सोच्नुभयो कि यो स्नान गर्दाखेरि धेरै टाइम लगाउनुहुन्छ, भजन कहिले गर्ने हो? त्यस कारणले हाथी नै दहेजमा माग्नुभयो। अनि दहेजमा हाथी मागेपछि जनकजी भन्नुभयो, प्रभु कसरी अब म स्नान गर्ने? भनेको कि म तपाईँलाई यतै व्यवस्था गरिदिन्छु, पुरै तीर्थलाई नै यतै ल्याइदिन्छु। अनि पुरै तीर्थलाई यतै गङ्गा सागर आफ्नो बाणले उत्पन्न गरिदियो। अनि त्यही गङ्गा सागर यता हो। अनि यसैमा फेरि स्नान जान्छ।
भगवान श्री रामचन्द्रद्वारा बाण प्रहार गरेर समस्त जति पनि तीर्थहरू छन् ती सबै तीर्थहरूलाई जनकलाई स्नान गर्नका लागि भनेर प्रकट गरिएको ठाउँ चाहिँ यो हो। त्यसकारण यसलाई चाहिँ गङ्गासागर, किनभने जति पनि तीर्थका जलहरू छन् ती गएर मिसिने त गङ्गासागरमा हुन्, त्यसकारण यसलाई पनि गङ्गासागर भनियो। यहाँ चाहिँ प्रत्येक दिन महागङ्गा आरती चाहिँ हुने गर्छ।
गङ्गा।
यो दिव्य तीर्थस्थलमा चाहिँ जनकपुरका करिब करिब समग्रमा घुम्नुपर्ने स्थानहरू चाहिँ हामीले आज परिक्रमा गरेर भ्यायौँ। भोलि हाम्रो यज्ञ हुनेछ, तत्पश्चात हाम्रो यात्रा चाहिँ अगाडि बढ्नेछ। हरे कृष्ण।
जय राधा श्याम सुन्दर
भोलि बिहान यज्ञ यहीँ गर्ने।
यसको लागि उठ्नु पऱ्यो नि फेरि।
भाँडा।
बाबुले सेवा गर्दा पनि गर्ने।
समादरणीय भक्त सज्जन, यहाँहरू सम्पूर्णलाई नमन नमस्कार अनि जय जय श्रीमन्नारायण भन्न चाहन्छु। म दीप किशोर भट्टराई। यति बेला हामी जनकपुर धाममा यज्ञको तयारी गरिरहेको छौँ। पूज्य श्रीवास कृष्णदास ब्रह्मचारीजी महाराजले यज्ञ प्रारम्भ गर्दै हुनुहुन्छ, दीप प्रज्वलन गर्दै हुनुहुन्छ। र हामी यति बेला कहाँ यज्ञ गर्दैछौँ त भन्दाखेरि जनकपुरको पनि अत्यन्तै विशेष स्थान, अत्यन्तै पावन अनि पवित्र स्थान दुधमती घाटमा छौँ। यति बेला दुधमती गङ्गा घाटमा छौँ। यहाँ चाहिँ माता सीताले दुग्धपान गर्ने क्रममा एक थोपो दुधको यहाँ चुहिएको कारणले गर्दाखेरि चाहिँ यो दुधमती घाट रहेको भन्ने यहाँको मान्यता छ। भन्नुको अर्थ के हो त भन्दा यहाँ दुधमती यहाँ चाहिँ दुध प्रवाहित हुनुहुन्थ्यो। अहिले यद्यपि यहाँ अहिले दुध प्रवाहित हुनुहुन्न। जब माता सीताको मुखबाट जो माताले स्तनपान गराउने क्रममा, दुग्धपान गराउने क्रममा एक थोपो यहाँ चुहियो, यहाँ नदी बग्यो। केही वर्ष अगाडिसम्म यहीँबाट दुधमती गङ्गाबाट जल उठाएर लिएर गएर पायस बनाएर माता जानकीलाई भोग लगाउने गरिन्थ्यो। तर अहिले अब पछिल्लो समयमा अब यहाँको यसो हेर्दाखेरि यहाँको चाहिँ रेखदेख यो सरकारी तौरबाट पनि अलिकति ध्यान नपुगेको कारणले गर्दाखेरि यहाँ अलिकति फोहोरको डङ्गुर, यो फोहोर मैला अलिकति भएको कारणले गर्दाखेरि यहाँ त्यति शुद्ध पवित्र छैन। यस्तो पवित्र स्थानलाई सरकारले अलिकति ध्यान नदिएको कारणले गर्दाखेरि पछाडि परेको छ। हामी उहाँ गयौँ, हाम्रो हवन कुण्ड भएको ठाउँमा, राम सीताको विवाह भएको ठाउँमा केही मात्रामा त्यहाँ त कार्य जे भए पनि अहिले भवनहरू, रामको मन्दिर, जनकको मन्दिर, माता सीताको मन्दिर भनेर त्यहाँ बनिँदै रहेछ। तर यहाँ जनकपुरमा भएका सबै तीर्थ हामीले घुम्दाखेरि, सबै ठाउँमा हामीले जाँदाखेरि सबै ठाउँको संरक्षण राम्रोसँग नभएको जस्तो देखिएको छ। त्यसै कारणले गर्दाखेरि हामी यो टेलिभिजनको मार्फतबाट के बताउन चाहन्छौँ भने यस्ता क्षेत्रहरूको संरक्षण सम्वर्धनमा चाहिँ अवश्यमेव सरकार लागोस्। तपाईँ हामीले आफ्नो आफ्नो स्तरबाट, आफ्नो आफ्नो ठाउँबाट दबाब दिउँ सरकारलाई पनि, ताकि यो चाहिँ यस्ता धार्मिक पर्यटकीय क्षेत्रहरूको राम्रोसँग संरक्षण होस्, जसको कारणले गर्दा हाम्रो धर्म संस्कार संस्कृतिको साथसाथमा चाहिँ हाम्रो पुरातात्विक जति पनि यी यस्ता जो जति पनि स्थानहरू छन् ती क्षेत्रहरूको संरक्षण गर्न सकौँ, जसको कारणले गर्दा धर्म संस्कार संस्कृति मात्रै नभएर आन्तरिक र बाह्य पर्यटकको माध्यमबाट हाम्रो देशलाई चाहिँ विश्व सामु चिनाउने र हाम्रो देशको एउटा धार्मिक चाहिँ आय स्रोत पनि एउटा वृद्धि गराउने चाहिँ एउटा माध्यमहरू बन्छन्। र यी क्षेत्रहरूको यदि संरक्षण भएन भने भोलिको दिनमा अहिले जसरी सीता भारतकी बेटी भन्न त थालिसकेका छन्, अब यस्ता क्षेत्रहरूको संरक्षण भएन भने भोलि यो जनकपुर जानकी मन्दिर पनि हाम्रै हो भन्न बेर छैन। त्यसै कारणले गर्दाखेरि यस्ता क्षेत्रहरूमा चाहिँ अहिले चर्च बनाउन, मन्दिरका अगाडि चर्च बनाउनु पर्ने हो भने हरेक नेता मन्त्री सबै चाहिँ अगाडि बढ्छन्, सुरिन्छन्, के आन्दोलन गरेर दुनियाँ गरेर गर्छन्, के अरे धर्म नमान्ने, क्रिस्चियन धर्म नमान्नेलाई चाहिँ जेल हाल्छु भन्नसम्म भ्याउँछन्। तर हाम्रा यस्ता चाहिँ पुरातात्विक जो चाहिँ बाहिरबाट विदेशबाट पश्चिमा देशहरूबाट किनेर ल्याएको त होइन, यस्ता चाहिँ धर्मशास्त्रमा उल्लेख भएका प्रमाणित कुराहरू यहाँ हुँदाहुँदै यिनीहरूको चाहिँ संरक्षण, यस्ता क्षेत्रहरूको संरक्षण गर्दैनन्। यस्ता चाहिँ यी धुन्धुकारी स्वभाव भएका नेताहरूलाई घचघचाउने काम पनि हजुरहरूले गर्नुहुन्छ होला भन्ने हामीले सोचेका छौँ। र अब हामी यज्ञतर्फ लाग्छौँ। पूज्य महाराजले अग्नि प्रज्वलित गरिसक्नु भएको छ, हवनमा लाग्नुहुन्छ। हामी प्रत्येक क्षेत्रमा गएर प्रत्येक स्थानमा तर्पण आदि कर्महरू पनि यहाँ गरि नै रहेका छौँ। र यहाँ हरेक क्षेत्रमा अब शिव मन्दिरमा गयौँ भने रुद्राभिषेक, विष्णु मन्दिरमा गयौँ भने विष्णु सहस्रनाम, यसै गरी माताको मन्दिरहरूमा गयौँ भने सिद्धपीठहरूमा गयौँ भने दुर्गा सप्तशतीको माध्यमबाट हामी अगाडि बढिरहेका छौँ। पाठ पारायण हजुरहरूलाई श्रवण गराइरहेका छौँ भन्दै अब हामी यहाँ विष्णु सहस्रनामको पाठ प्रारम्भ गर्दैछौँ। ॐ सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसीरुहेक्षणं सहारवक्षस्थलकौस्तुभश्रियं नमामि विष्णुं शिरसा चतुर्भुजम्। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिविद्यानगम्यं वन्दे विष्णुं भवभयहरण सर्वलोकैकनाथम्।
ॐ यस्य स्मरणमात्रेण जन्म संसारबन्धनात् विमुच्यते नमस्तस्मै विष्णवे प्रभविष्णवे। नमः समस्तभूतानामादिभूताय भूभृते अनेकरूपरूपाय विष्णवे प्रभविष्णवे। वैशम्पायन उवाच श्रुत्वा धर्मनशेषेण पावनानि च सर्वश युधिष्ठिरं शान्तनवं पुनरेवाप्यभाषत। युधिष्ठिर उवाच किमेकं दैवतं लोके किं वाप्येकं परायणं सुवन्तकं कर्म चन्त प्राप्नुर्युर्मानवा शुभं को धर्मः सर्वधर्माणां भवत परमो मत किं जपन्मुच्यते जन्तुर्जन्म संसारबन्धनात्। भीष्म उवाच जगत्प्रभो देवदेवानन्तं पुरुषोत्तमं तुवन्नाम सहस्रेण पुरुषशतसोत्थिता तमेव चार्चयन् नित्यं भक्त्या पुरुषमव्ययं ध्यायं स्तुवन् नवास्यं स यजमानस तमेव च।
हरिः ॐ कृष्णानन्त मुकुन्द माधव हरे गोविन्द वंश गोपीजन वल्लभ भक्तप्रिय भक्तप्रिय वसक्रिया राधानन्द राधाकान्त दिवस आकृति तदवन्त विष्णु परमं पदं श्रिया पश्यन्
अनादिनिधनो विष्णु सर्वलोकमहेश्वरा लोकाध्यक्ष स्तुवन् नित्यं सर्वदुःखातिगो भवद।
चक्षुरातं तदीतं शतकोणिविधाग्रिभागं समिद्धे स्मर्यत् परमं पदम्।
ब्रह्मण्य सर्वधर्माणां लोकानां कीर्तिवर्धनं
ॐ कृष्ण वै सच्चिदानन्द घन कृष्ण हरिभक्त कृष्ण परमात्मा कृष्ण सर्वकारी कृष्ण सच्चिदानन्द घन कृष्ण हरिभक्त कृष्ण पुरुषोत्तम कृष्ण उत्तमादिगुण कृष्ण सर्वकारी कृष्ण कृष्ण राधेश मङ्गलं सर्वपुरं भवं पुरं पुरोरथ अव्यवाह सर्वदेवमाशनय एतैवायं पुरुषातो
लोकनाथं महद्भूतं सर्वभूत भवोद्भवम्। एष मे सर्वधर्माणां धर्मोऽधिकतमो मत यद्भक्त्या पुण्डरीकाक्ष तवैरचन्नर सदा। परमं यो महत्तेज परमं यो महत्तप परमं यो महद्ब्रह्म परमं य परायणं पवित्राणां पवित्रं यो मङ्गलानां च मङ्गलं। दैवतं देवतानां च भूतानां यो व्यय पिता। यतः सर्वाणि भूतानि भवन्त्यादियुगागमे यस्मिन् स प्रलयं यान्ति पुनरेव युगक्षये। तस्य लोकप्रधानस्य जगन्नाथस्य भूपते विष्णुर्नाम सहस्रं मे शृणु पापभयापहं। यानि नामानि गौगाणि विख्यातानि महात्मना ऋषिभिः परिगीतानि तानि वक्ष्यामि भूतये।
बाबु कपुर ल्याउँ त कपुर।
हरिः ओम्। विश्वं विष्णुवषट्कारो भूतभव्य भवति प्रभो भूतकृत् भूतविद्भावो भूतात्मा भूतभावना भूतात्मा परमात्मा च मुक्तानां परमागतिः।
हरिः ॐ अनन्त अच्युत नमः प्रभु अनिरुद्ध प्रसव यज्ञं
अव्यय पुरुष साक्षी क्षेत्रज्ञोऽक्षर एव च।
प्रसव
योग योगविदां नेता प्रधान पुरुषेश्वर नारसिंह वपु श्रीमान् केशव पुरुषोत्तमः। सर्व सर्व शिवस्थाणुर्भूतादिनिधिरव्यय सम्भवो भावनो भर्ता प्रभाव प्रभुरीश्वरः। स्वयंभू शम्भुरादित्य पुष्कराक्षो महास्वनानादिनिधनो धाता विधाता धातुरुत्तम। अप्रमेयो ऋषिकेश पद्मनाभो मरप्रभो विश्वकर्म मनुस्त्वाष्ट स्तविष्टस्तविरो ध्रुव। अग्रह्या शाश्वत कृष्णो लोहिताक्षो प्रतर्दन प्रभुतस्त्रिककुद्धाम पवित्रं मङ्गलं परम। ईशान प्राणदा प्राणो ज्येष्ठ श्रेष्ठ प्रजापते हिरण्यगर्भो भूगर्भो माधवो मधुसूदन।
ओम प्रभु अनिरुद्ध प्रसव यज्ञं प्रसव केतुनाथ वाक्शवासन शोधतुः।
ईश्वरो विक्रमो धन्वी मेधावी विक्रम क्रमानुत्तमो दुराधर्ष कृतज्ञ कृतिरात्मवान्।
ॐ
सुरेश शरणं शर्म विश्वरेता प्रजा भव। संवत्सरो प्याल प्रत्यय सर्वदर्शना। अज सर्वेश्वर सिद्ध सिद्धि सर्वातिरच्युत विशाखपिरमेयात्मा सर्वयोग विनिश्रित। वसुर्वसुर्मना सत्य समात्मा संमित सम अमोघ पुण्डरीकाक्षो वृषकर्मा वृषाकृति। रुद्रो बहुशिरावभ्रोर् विश्वयोनि शुचिस्रवामृत शाश्वत थाणु वरारोहो महातपा।
ॐ भूः स्वाहा इदं विष्णवे इदं नमः। ॐ भुवः स्वाहा इदम् अच्युताय इदं नमः।
सर्वग सर्वविद्भानु विश्वक्सेन जनार्दन।
ॐ स्वः स्वाहा इदं नारायणाय इदं नमः।
वेद वेदविदाव्यङ्गो वेदाङ्गो वेदवित् कवि।
ॐ भूर्भुवः स्वाहा इदम् अनन्ताय इदं नमः।
लोकाध्यक्ष सुराध्यक्षो धर्माध्यक्ष कृताकृत चतुरात्मा चतुर्व्यूह चतुर्दंश चतुर्भुज। भ्राजिष्णुर्भोजनं भोक्ता सहिष्णुर्जगदादिज। अनघो विजयो जेता विश्वयोगनि पुनर्वसु।
हरिः ॐ सहस्रशीर्षपुरुषसहस्राक्ष सहस्रपादशं पुरुषः दशाङ्गुलं स्वाहा।
उपेन्द्रो वामन प्रंसुरमोघ सुचिरुर्जिता तीन्द्र संग्रह सर्गो धृतात्मा नियमो यमः।
इदं कृष्णाय इदं नमः। ॐ पुरुष एवेदकं सर्वं यदन्तमृतमृतत्वमृतत्वस्य यदन्येनातिरोहति स्वाहा।
वैद्यो वैद्य सदा योगी वीरः माधवो मधुः अतीन्द्रियो महामायो महोत्साहो महाबलः।
इदं कृष्णाय इदं नमः। ॐ एतावानस्य महिमा अतो ह्यास पुरुषपादोस्य विश्वभूतानि त्रिपादस्य मृतं दिविः स्वाहा।
महाबुद्धिर्महावीर्यो महाशक्तिर्महाद्युति अनिर्देश्य वपु श्रीमान् अमेयात्मा महाधृदिक् महेश्वासो महीभर्ता श्रीनिवास सतं गति।
इदं कृष्णाय इदं नमः। ॐ त्रिपादोर्ध्वोदय पुरुषपादोस्य विश्वभूतानि पादोस्य भुवः पुनः शतोऽशङ्गक्रमते शासनान सङ्गते स्वाहा।
अनिरुद्धो सुरानन्दो गोविन्दो गोविदम्पतिः। मरीचिर्दमनो हंसः सुपर्णो भूगोत्तमः हिरण्यनाभः सुतपा पद्मनाभः प्रजापतिः।
इदं कृष्णाय इदं नमः। ॐ तस्माद् विराडजायत विराजोऽधिपुरुषः जातोऽप्यरिच्यत पश्चाद् भूमिम् अथो पुरः स्वाहा।
अमृत सर्वदृक्सिंह सन्दाता सन्धिमान् स्थिरः अजो दुर्मर्षणः शास्ता विश्रुतात्मा सुरारिः।
इदं कृष्णाय इदं नमः। ॐ यत्पुरुषेण हविषा देवा यज्ञं तन्वत वसन्तो अस्यासीदागं अस्य ग्रीष्म इदं शरद्दविः स्वाहा।
गुरुर्गुरुर्तमो धाम सत्य सत्य पराक्रमः निमिषो निमिषस्रग्वी वाचस्पतिरुदारधि अग्रणीर्ग्रामणी श्रीमान्ययोरेता समीरिणः।
इदं कृष्णाय इदं नमः। ॐ सप्तः स्यासं समिधः त्रिसप्त समिधः कृता देवा यद्यज्ञं तन्वान अबध्नन् पुरुषान् पशून् स्वाहा।
सहस्रमूर्ध विश्वात्मा सहस्राक्ष सहस्रपात् आवर्तनो निमित्तात्मा संवृत सम्प्रमर्दन अह संवत्सरो वह्निरनिलो धरणीधर।
इदं कृष्णाय इदं नमः। ॐ तं यज्ञं बर्हिषि प्रोच्यं पुरुषं जातम् अग्रतः येन देवा यजन्तस्साध्यादिशयस्य स्वाहा।
सुप्रजात प्रसन्नात्मा विश्वदृग् विश्वविग्विभो सत्कर्ता सत्कृतः साधुर्जह्नुर्नारायणो नरः।
इदं कृष्णाय इदं नमः। ॐ तस्माद्व्यासर्वभूत समृतं पृषदार्ज्यं पशुगं स्तागंश्चक्रे वायव्यानि आरण्यान् ग्राम्याशये स्वाहा।
असंख्येयो प्रमेयात्मा विशिष्ट शिष्टकृत्सुति सिद्धिद सिद्धिसङ्कल्प सिद्धिद सिद्धिसाधनः। वृषा हि वृषभो विष्णुर्वृषपर्वा वृषोदर वर्धमानो वर्धनो वर्धमानः स विविक्त श्रुतिसागर।
इदं कृष्णाय इदं नमः। ॐ तस्माद्ग्यासर्वभूतरीच सामानि जगिरे छन्दागंसि जगिरे तस्मात् यजुस्तस्मादजायतः स्वाहा।
सुभुजो दुर्धरो वाग्वी महेन्द्रो वसुदो वसुनैकरूपो बृहद्रूप श्रीविवेष्ट प्रकाशन।
इदं कृष्णाय इदं नमः।
ओजस्तेजो द्युतिधरः प्रकाशात्मा प्रतापनदृद्धः स्पष्टाक्षरो मन्त्राश्चन्द्राशु भास्करद्युति अमृता सुद्भवो भानु शशबिन्दु सुरेश्वर।
ॐ तस्मादश्वजायन्त ये केचोभयादतः गावो जगिरे तस्मात् तस्माज्जात अजावः स्वाहा।
औषधं जगत सेतु सत्यधर्म पराक्रम भूतभव्यवनाथ पवन पावनो नल कामः कामकृत्कान्तः काम कामप्रद प्रभो।
इदं कृष्णाय इदं नमः। यत्पुरुषं व्यदधूतरिदा व्यकल्पयन् मुखस्य मुखं किमस्य कौ बाहु काबुरूपादमुच्यते स्वाहा।
योगातीत युगाकृत युगावर्तो नेकमायो महासन अदृश्य सर्व्यक्तरूप सहस्रचितनन्दजितेष्टो विशिष्टो शिष्टेष्ट शिखण्डी नौसो विष क्रोधः क्रोधकृत्कर्ता विश्वबाहुर्महीधर।
इदं कृष्णाय इदं नमः। ब्राह्मणोऽस्य मुखमासीद् बाहुराजन्ः कृतः उरुततस्य यद्वैश्य पद्भ्यागं शूद्रो जायतः स्वाहा। इदं कृष्णाय इदं नमः। ॐ चन्द्रमा मनुषो जातः चक्षुः सूर्यो जायत मुखादिन्द्रश्चाग्निश्च प्राणाद् वायुरजायतः स्वाहा।
अच्युत प्रथित प्राण प्राणदो बसवानुजः अपां निधिरधिष्ठान अप्रमत्त प्रतिष्ठितः स्कन्दो स्कन्दधरो दुर्यो वरदो वायुवान वासुदेवो बृहद्भानुरादिदेवो पुरन्दर।
इदं कृष्णाय इदं नमः। ॐ नाभ्यासिदन्तशिष्यं शीर्ष्णोऽध्यर्कमृतपद्भ्यां ब्रह्मदर्शस्तोत्रात् तथा लोकागमकल्पयन् स्वाहा।
अशोकस्तारणस्तार शूरशौर्यजनेश्वर अनुकूल सदावर्त पद्मी पद्म निवेक्षण पद्मनाभुर अविन्दाक्ष पद्मगर्भ शरीरवैत महद्विरुद्ध वृद्धात्मा महाक्षो गरुडध्वज।
इदं कृष्णाय इदं नमः। वेदां एतं पुरुषं महान्तम् आदित्यवर्णं तमसस्तु पार सर्वाणि रूपाणि विचिन्त्य धीर नामानि कृत्वा विवरन् यदास्ते स्वाहा।
अतुल सरभो भीम समयज्ञो हविर्हरि सर्वलक्षण लक्षणो लक्ष्मीवान् समितिञ्जय विक्षरो रोहितो मार्गो हेतुर्दामोदर सह महीधरो महाभागो वेगवान् मितासन।
इदं कृष्णाय इदं नमः। ॐ वेदाहमेतं पुरुषं महान्तम् आदित्यवर्णतमसस्तु पार सर्वाणि रूपाणि विचिन्त्य धीर नामानि कृत्वा विवरन् यदास्ते स्वाहा।
उद्धव क्षोभणो देव श्रीगर्भ परमेश्वर करणं कारणं कर्ता विकर्ता गहनो गुह व्यवसाय व्यवस्थान संस्थान स्थानदो ध्रुव परदि परमस्पुष्ट तुष्टपुष्ट सुभेक्षण।
इदं कृष्णाय इदं नमः। धाता पुरस्ताद्य मुदा जहार सप्तप्रविद्वान् प्रतिशस्यत तमेव विद्वानमृतिः भवति नामृतं कायना युज्यते स्वाहा।
रामो विरामो विरजो मार्गो नेयो नयो नय वीरशक्तिमतां श्रेष्ठो धर्मो धर्मविदुत्तम वैकुण्ठ पुरुष प्राण प्रणद प्रणव प्रीडु हिरण्यगर्भ शत्रुघ्नो व्यासो वायु व्याप्तो वायुरदक्ष च ऋतु सुदर्शन काल परमेष्टि परिज्ञय उग्र संवत्सरो दक्षो विश्रामो विश्वदक्षिणम्।
इदं कृष्णाय इदं नमः। यज्ञं यज्ञमयजन्त देवतानि धर्माणि प्रथमान्यः शक्तिः नाकं महिमानस सन्ति यत्र पूर्वे साध्या सन्ति देवाः स्वाहा। इदं कृष्णाय इदं नमः।
विस्तार स्थावर स्थाणु प्रमाणं बीजमव्ययमर्थो नर्थो महाकोशो महाभोगो महाधन अनिभिन्नो सविष्टो धर्मयूपो महामख नक्षत्र नेमि नक्षत्रे चमचाम समीहन यज्ञ जमये सज्ज क्रतु सत्र सतां गति सर्वदर्शी विमुक्तात्मा सर्वज्ञो ज्ञानमुत्तमं सुव्रत सुमुख सूक्ष्म सुघोष स्वेद स्वेद मनोहरो जित क्रोधो वीरबाहुर्विदारण स्वापन स्वावसो व्यापी नैकात्मा नैककर्मकृत् वत्सलो वत्सरो वत्सी रत्नगर्भो धनेश्वर धर्मकृत् धर्मकृद्धर्मी सदक्षरमसक्षरम् अभिज्ञात सहस्रांशुर्विधाता कृतलक्षण गभस्तनेमि गवस्ति नेमि सत्त्वस्तं सिंहभूत महेश्वर आदिदेवो महादेवो देवेश देवविद्गुरु उत्तरो गोपतिर्गोप्ता ज्ञानगम्य पुरातन शरीरभूतभृद्भक्ता कपिन्दो भूरि दक्षिणा सोमपोमृतप सोम पुरुजित् पुरुषोत्तम पीनयो जय सत्यसन्तो दासर सत्त्वदम्पति जीवो विनयिता साक्षी मुकुन्दो मित विक्रम अम्बो निरन्ता नरन्तात्मा महोदधि जयन्तकजो मरार स्वभाव्यो जिता मित्रो प्रमोदन आनन्दो नन्दनो नन्द सत्यधर्मा त्रिविक्रम महर्षि कपिलाचार्य कृतज्ञो मेदिनीपति पदश्री तथा दक्षो महाशृङ्ग कृतान्तकृत महावराहो गोविन्द सुषेण कनकाङ्गदि गुह्यो कबीरो गहनो गुप्तचक्र गदाधर वेदासङ्गो जितकृष्णो दृढसङ्कर्षणोचित वारुणो वरुणो विश्व पुष्कराक्षो महामना भगवान् भगानन्दी वनमाली हलायुध आतिथ्यो ज्योतिरातिथ सहिष्णुर्गति सत्तम सुधन्वा खण्डपरशुर्दारुणो द्रविणप्रद दिवस्पीत् सर्वविज्ञातो वाचस्पतिरयो निज त्रिश्याम सामग साम निर्वाणं भेषजं विषक् सन्न्यासकृच्छम शान्तो निष्ठा शान्तिपरायणं शुभाङ्ग शान्तिदः षष्ठा कुमुद कुमलेशय गोहितो गोपतिर्गोप्ता वृषभाक्षो विषप्रिया अनिवर्ति निवेतात्मा संचेता क्षेमकृच्छिव श्रीवत्सव श्रीवास श्रीपति श्रीमतम्बर श्री श्री श्रीनिवास श्रीनिधि श्रीविभावन श्रीधर श्रीकर श्रेय श्रीमाल्लोकत्रयाश्रय स्वाक्षो संग सथानन्दो नन्द ज्योतिर्गणेश्वर विजितात्मा विधेयात्मा सत्कीर्तिर्सिन्न संशय उदीर्ण सर्वतच्छूर रनीश शाश्वतस्थिर भूषयो भूषणो भूतिर्विशोक शोकनाशन अर्चिमान अर्चितो कुम्भो विशुद्धात्मा विशोधत अनिरुद्धो प्रतिरत प्रद्युम्नो मितविक्रम कालनेमिया वीरा
ॐ भूः स्वाहा। इदं विष्णवे इदं नमो भुवः स्वाहा। इदं च्युताय इदं नमो सो स्वाहा। इदं नारायणाय इदं नमो भूर्भुवः स्वाहा। इदम् अनन्ताय इदं नमः। हरिः ॐ। हिरण्यवर्णं हरिणीं सुवर्णरजतस्रभां चन्द्रां हिरण्मयी लक्ष्मीं जातवेदमावहि स्वाहा। इदं श्रियै इदं नमो। ॐ कामहावजातवेदो लक्ष्मणपगामिनीं यस्यां इन्द्रियं गामश्वं पुरुषान् यस्यां हिरण्यमिन्द्रियं गामश्वं पुरुषानहं स्वाहा। इदं श्रियै इदं नमो। ॐ अश्वपूर्वां रथमध्यमहस्तिनादप्रबोधिं श्रियं देवी श्रीमार्देवी जुषतां स्वाहा। इदं श्रियै इदं नमो। कां सुस्मितां हिरण्यप्राकारम् आर्दां ज्वलन्तं ज्योतिं तर्पयन्तीं पद्मिनीं स्वां पद्मवरां त्वमेवोपया श्रियं स्वाहा। इदं श्रियै इदं नमो। चन्द्रां रक्षां यष्णं ज्वलन्तीं श्रियं लोकदेवीं दुष्टामुदारां तां पद्मिनीं शरणमहं प्रपदे लक्ष्मीं नश्यत्वां त्वां स्वाहा। इदं श्रियै इदं नमो। आदित्यवर्णतमसो जात वनस्पतिस्तव वृक्षोऽथ तस्य फलानि तमसानुदन्तु मय्यन्तरायाश्च बाह्या लक्ष्मीः स्वाहा। इदं श्रियै इदं नमो। उपैतु मा देव सखा कृतिश्च मे सह प्रादुर्भूतोऽस्मि राष्ट्रेऽस्मि कीर्तिं वृद्धि ददातु मे स्वाहा। इदं श्रियै इदं आदित्यवर्णतमसो जात वनस्पतिस्तव वृक्षोऽथ तस्य तमसानुदन्तु मय्यन्तरायाश्च बाह्या लक्ष्मीः स्वाहा। इदं श्रियै इदं नमो। उपैतु मा देव सखा कृतिश्च मय्यः प्रादुर्भूतोऽस्मि राष्ट्रेऽस्मि कीर्तिं वृद्धि ददातु मे स्वाहा। इदं श्रियै इदं नमो। शुद्धिपाशामलां यस्यां लक्ष्मीनासिन्यां लभूतिं समृद्धिं च सर्वान् ऋणो मे गृहा स्वाहा। इदं श्रियै इदं नमो। ब्रह्मद्वारं दुरतस्यां नित्यपुष्टां ईश्वरिकं सर्वभूतानां त्वमेवोपय श्रियं स्वाहा। इदं श्रियै इदं नमो। ॐ मनुष्यकाममावति वासं सत्यमसि पशूनां रूपमहिषमयि श्रीत्रयतां यशः स्वाहा। इदं श्रियै इदं नमो।
वीरसौरी सूरजनेश्वर त्रिलोकात्मा त्रिलोकेश केशव केशिहारी कामदेव कामपाल कामिकान्त कृतागम अनिर्देश्य वपुर्वीरो वपुर्विष्णुर्वीरनन्तो धनजय ब्रह्मण्यो ब्रह्मकृत् ब्रह्म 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 विवर्धन ब्रह्मविद् ब्रह्मणो ब्रह्मी ब्रह्मज्ञो ब्रह्मण प्रिय महाकर्मो महाकर्म महा तेजा महोरग महाकर्तुर्महायज्वा महायज्ञो महाअभि स्तव स्तव प्रिय स्तोतं स्तोतु प्रिय स्तुतिं स्तोतारण प्रिय पूर्ण पुरयिता पुण्य पुण्यकीर्तिरनामय मनोजवस्तीर्थकरो
ॐ कर्दमेन प्रजाभूता मयि शम्भुभगतं वासय मे कुले श्रियं वासय मे कुले मातरं पद्ममालिनीं स्वाहा। इदं श्रियै इदं नमो। आपसृजन्तु स्निग्धानि च विद्युमस मे गृहेण च देवी मातर्गं श्रियं वासय मे कुले स्वाहा। इदं श्रियै इदं नमो। आपसृजन्तु स्निग्धानि च विद्युमस मे गृहेण च देवी मातर्गं श्रियं वासय मे कुले स्वाहा। इदं श्रियै इदं नमो। आर्दां यकरिणीं यष्टिं चन्द्रां पद्ममालिनीं चन्द्रां हिरण्मयी लक्ष्मी जातवेदमावहे स्वाहा।
वसुरेता वसुप्रद वसुप्रदो वासुदेवो वसुर्वसुर्मना हवि सद्गति सत्कृति सत्ता सद्भूति सत्परायण शूरना शूरसेनो यदुश्रेष्ठ सन्निवास सुयामुना भूतवाचो वासुदेव सर्वासुर्निलयो नल दर्पः दर्पदो दीप्तो दुर्दशोता पराजित
इदं श्रियै इदं नमो। आर्दां पुष्करिणीं पुष्टिं सुवर्णां हेममालिनीं सूर्यां हिरण्मयी लक्ष्मी जातवेदमावहे स्वाहा। इदं श्रियै इदं नमो। यो भूतनाथ मन्दिरनिर जुन छ, भूतनाथ मन्दिर नजिक गङ्गासागर।
विश्वमूर्तिर्महामूर्तिर्दीप्तमूर्तिरमूर्तिमान् अनेकमूर्तिरव्यक्त शतमूर्ति शतानना एकोनैक सभ किं यत्तत्पदमनुत्तमं लोकबन्धुर्लोकनाथो माधवो भक्तवत्सल सुवर्णवर्ण हेमाङ्गो वराङ्गसन्दनाङ्गदेवीरहाभिसम शून्योद्घृता शिरचरचल अमानी मानदो मान्यो लोकस्वामी त्रिलोकदृक् सुमेधा मेधजो धन्य सत्यमेधाधराधर तेजो वृषो द्युतिधर सर्वं सहस्रपीताम्बर प्रगृहो निग्रहो व्यग्रो नेकसिंहो गदाग्रज चतुर्मूर्ति चतुर्बाहो चतुर्व्यूह चतुर्गति चतुरात्मा चतुर्भाव चतुर्वेद विदेकपा समावर्तो निवेतात्मा दुर्जयो दूरत्रिक्रम दुर्लभो दुर्गमो दुर्गो दुरवासो दुरारिह
भूतनाथ मन्दिर उता 4 नम्बर वार्ड पर्छ। ॐ आर्दां पुष्करिणीं पुष्टिं सुवर्णां हेममालिनीं सूर्यां हिरण्मयी लक्ष्मी जातवेदमावहे स्वाहा। इदं श्रियै इदं नमो। आर्दां जातवेदो लक्ष्मीनपगामिनीं यस्यां हिरण्यप्रभृतं गावदुदस्य स्वां हिरण्यं पुरुषाणहं स्वाहा। इदं श्रियै इदं नमो। महादेव्यै च विद्महे विष्णुपत्न्यै च धीमहि तन्नो लक्ष्मी प्रचोदयात् स्वाहा। ॐ इदं श्रियै इदं नमो। हरिः ॐ स्वाहा। इदं विष्णवे इदं नमो स्वाहा। इदं अच्युताय इदं नमो स्वाहा। इदं नारायणाय इदं नमो भूर्भुवः स्वाहा। इदम् अनन्ताय इदं नमः।
दुर्लभो दुर्गमो दुर्गो दुरवासो दुरारिह शुभाङ्गो लोकसारङ्गा सुतन्तोस्तन्तुवर्धन इन्द्रकर्मा महाकर्मा कृतकर्मा कृतागम उद्भव सुन्दरो सुन्दो रत्ननाभ सुलोचन अर्को भाजन सन शृङ्गे अजन्ता सर्वविजयी सुवर्णबिन्दुरक्षोभ सर्वभागेश्वरेश्वर महारथो महागर्तो महाभूतो महानिधि कुमुद कुन्दर कुन्द पर्जन्य पावनो लीला अमृतासु मृतवपु सर्वज्ञ सर्वतोमुखं सुलभ सुव्रत सिद्ध शत्रुचित्सूत्रतापनः न्यग्रोदम्बुधर सहस्र साणुरान्ध्र निशोधन
ॐ त्रिविधनाममिह यथा श्रीविष्णुस्तेजैवायं
सहस्रास्ति सप्तजिह्वा सप्तैव सप्तवाहन अमूर्तिरनगो चिन्त्यो भयकृद् भयनाशन। अनुबृहत्क्रीडातुलो गुणभृन्निर्गुणो महान् अधृत स्वधृत संस प्रवंशो वंशवर्धन भारवृत् कथितो योगी योगी संसर्वकामदाश्रम श्रमण साम सुवर्णो वायुवाहन धनुर्धनो धनुर्वेदो दण्डदमहितादम अपराजित सर्वसौ नियन्ता नियमो यम सा सत्यवान् सत्यकी सत्य सत्यधर्म परायण अभिप्राय प्रियार्भुरा प्रियकृत प्रीतिवर्धना विहाय सगतिर्ज्योति सुरुचिर्हुतभुग्विभुरविर्विलोचन सूर्य सविता रविलोचन अनन्तो भूतभोक्ता भूतभुग्वक्ता सुखदो नैकतो ग्रज निवर्ण सदावर्षि लोकधिष्ठानमद्भुतं सनाथ सनातनतम कपिल कपिरव्यय स्वस्ति स्वस्ति कीर्ति स्वस्ति भूत स्वस्ति दक्षिण अरुद्र कुण्डली चक्रे विक्रियामूर्जित शासन सप्तातिग सप्तसह शिशिर सर्वरीकर पेशलो दक्षिणो पेशलो दक्ष दक्षिण क्षमिणम्बरः विदत्तमो वीतभय पुण्य श्रवण कीर्तन अक्रूर पेशलो दक्षो दक्षिण क्षमिणम्बर वितत्तमो वीतभय पुण्य श्रवण कीर्तन उत्तारणो दुष्कृत्या पुण्यो दुःस्वप्ननाशन वीरा रक्षणो सन्तो जीवन पर्यवस्थित जीवन पर्यवस्थित। अनन्तरूपनन्द सिर्जित मन्युर्भापा चतुरतो गभीरात्मा विदिशो व्याधिशो दिश अनाथे भुवनो लक्ष्मी भूर्भुवो लक्ष्मीः सुवीरो रुचिराङ्गद जननी जन जन्मादिर्भीम भीम पराक्रम आधार निलयो दाता पुष्पास प्रजाग्रह ऊर्ध्वग सत्पथाचार प्रणद प्रणव प्रण प्रमाणं प्राणनिलय प्राणवित् प्राणजीवनं तत्त्वं तत्त्वविदेकात्मा जन्म मृत्युजरातिग पूर्वसस्तरुस्तार सविता प्रपितामह यज्ञो यज्ञपति यज्ञ यज्ञज्ञो यज्ञवाहन यज्ञवृत्ति यज्ञ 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 साधना यज्ञान्तकृत यज्ञगुह्य मन्नमन्नादेव च आत्मज्योतिनि स्वयं जातो वैखान समगायन देवकी नन्दन षष्ठा सिद्ध पापनाशन शङ्खविनन्दके चक्रे साङ्गधन्वा गदाधर रथङ्ग पाण्या चभ्य सर्वप्रहरणायुध सर्वप्रहरणायुध सर्वप्रहरणायुध।
ॐ स्वाहा इदं विष्णवे इदं नमो भुवः स्वाहा इदं अच्युताय इदं नमो स्वः स्वाहा इदं नारायणाय इदं नमो भूर्भुवः स्वः स्वाहा इदं अनन्ताय इदं नमः। ॐ पाहिनो च्युतयज्ञसे स्वाहा इदं विष्णवे इदं नमो पाहिनो विश्ववेदसे स्वाहा इदं विष्णवे इदं नमो मय्यदं पाहि हरिविभो स्वाहा इदं विष्णवे इदं नमो सर्वं पाहि श्रीपते स्वाहा इदं विष्णवे इदं नमो पाहिनो अनन्तो एकया पाय उत द्वितीय पाय तृतीय पाय गरिष्ठ विष्णु स्वाहा इदं विष्णवे इदं नमो पुनरुद्र निवर्तस्व विष्णुविनुषधार विश्व रुद्र विष्णु ईशायुष पुनर्पाह्यंस स्वाहा इदं विष्णवे इदं नमो सर्वं पाहि श्रीपतेः स्वाहा इदं विष्णवे इदं नमो पाहिनो अनन्त एका पाय उत पाय तृतीय पाहि गरिष्ठ विष्णु स्वाहा
हरि ओम इदं कीर्तनीयस्य केशवस्य महात्मनः नाम्ना सहस्रं दिव्यानाम् अशेषेण प्रकीर्तितम् इदं शृणुयात् नित्यं यस्यापि परिकीर्तयेनाशुभं प्राप्नुयात् किञ्चित् सोमुत्रे सोमुत्रेह च मानव वेदान्तगो ब्राह्मणो स्यात् क्षत्रियो विजयी भवेद् वैश्यो धनसमृद्धं स्यात् शूद्र सुखमवाप्नुयात् धर्मार्थी प्राप्नुयात् धर्मम् अर्थार्थी चार्थमाप्नुयात् कामान् वाप्नुयात् कामी प्रजार्थी प्राप्नुयात् प्रजान् भक्तिमान् सदार्थाय शुचिस्तद्गतमानसः सहस्रं वासुदेवस्य नाम्नमेतत् प्रकीर्तये च प्राप्नोति विपुलं ज्ञाति प्राधान्यमेव च चलं श्रियमाप्नोति श्रियमाप्नोत्यनुतयं भयं क्वचिदाप्नोति वीर्यं तेजस विन्दति भगवत्यो रोगो द्युमतीन् बलगुणबलान्वित रोगार्तो मुच्यते रोगात् बद्धो मुच्येत बन्धनात् भयात् मोच्येत भूतस्तो मुच्येतापन्नापद
इदं विष्णवे इदं नमो पुनरुद्र निवर्तस्व विष्णुकिरणस्य धार विष्णु निवर्तस्व पुनर्विष्णु ईशायुष पुनर्न पाह्यहंस स्वाहा इदं विष्णवे इदं नमो शौर्या निवर्तस्व विष्णुकिरणस्य धार विश्वक्ष्मिया विश्वतस्पर्हे स्वाहा इदं विष्णवे इदं नमो अज्ञातं यदनज्ञातं यस्य क्रियते विष्णु तदस्य कल्पये तोदमेव यथा यथा तस्मै स्वाहा इदं विष्णवे इदं नमः। ॐ अज्ञातं यदनज्ञातं विष्णु तदस्य कल्पये तोदमेव यथा यथा तस्मै स्वाहा इदं विष्णवे इदं नमो प्रजापति विष्णु तत्पितामहं विश्वजातः तस्या भवेमश्यामस्तुतिमस्तन्वस्तुमेकं श्यामवतरणीयं स्वाहा इदं विष्णवे इदं नमः।
दुर्गान्यति तरत्यासु पुरुष पुरुषोत्तमस्तुवन्नाम सहस्रेणं नित्यं भक्तिसंनित वासुदेवस्य यो मर्त्यो वासुदेव परायण वासुदेव परायणम्। सर्वपापवशुद्धात्मा यति ब्रह्म सनातनं न वासुदेव भक्तानाम् अशुभं विद्यते क्वचित् जन्म मृत्यु जरा व्याधि भयं नैवोपजायते।
ॐ भूः स्वाहा इदं विष्णवे इदं नमो भुवः स्वाहा इदम् अच्युताय इदं नमो स्वः स्वाहा इदं नारायणाय इदं नमो भूर्भुवः स्वः स्वाहा इदम् अनन्ताय इदं नमः।
इमं स्तव मदीयान् श्रद्धाभक्तिसमन्वितं युजेतान् सुख शान्ति
हरिः ॐ अज्ञानतिमिरन्दस्य
धृतिस्मृतिकीर्तिभिः धृतिस्मृतिकीर्तिभिः न क्रोधन च मात्सर्य न लोभो नाशुभामति भवन्ति कृतपुण्यानां भक्तानां पुरुषोत्तम इत्योषा चन्द्रार्कनक्षत्रा खं दिशो भूर्महोदधि वासुदेवस्य वीर्येण विदितानि महात्मनः सुरासुरं सुरगन्धर्वं सयक्षोरगराक्षसं जगद्वेषे वर्ततेदं कृष्णस्य चराचरम् इन्द्रियाणि मनोबुद्धिशतं तेजोबलं धृति वासुदेवत्का मकामन्याहो क्षेत्रं क्षेत्रज्ञ एव च सर्वागमनमाचार प्रथमं परिकल्पते आचार प्रभवे धर्मो धर्मस्य प्रभुरच्युत ऋषय पितरो देवा महाभूतानि दातव जङ्गमा जङ्गमं चेदं जगन्नारायणोद्भवं योगो ज्ञानं तथा साङ्ख्यं विद्या शिल्पादिकर्म च वेदाशास्त्राणि विज्ञानमेतत् सर्वं जनार्दनान्।
ज्ञानञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः स्वाहा। इदं गुरवे इदं नमो विश्वक्षणाय स्वाहा इदं विश्वक्षणाय इदं नमो ॐ शनकाय स्वाहा इदं शनकाय इदं नमो सनन्दाय स्वाहा इदं सनन्दाय इदं नमो ॐ सनातनाय स्वाहा इदं सनातनाय इदं नमो सनत्कुमाराय स्वाहा इदं सनत्कुमाराय इदं नमो हवये स्वाहा इदं हवये इदं नमो हवये स्वाहा इदं हवये इदं नमो अन्तरिक्षाय स्वाहा इदम् अन्तरिक्षाय इदं नमो प्रबुद्धाय स्वाहा इदं प्रबुद्धाय इदं नमो पिप्लायनाय स्वाहा इदं पिप्लायनाय इदं नमो अविहोत्राय स्वाहा इदम् अविहोत्राय इदं नमो द्रुमिलाय स्वाहा इदं द्रुमिलाय इदं नमो समसाय स्वाहा इदं समसाय इदं नमो परभाजनाय स्वाहा इदं करभाजनाय इदं नमो नारदाय स्वाहा। इदं नारदाय इदं नमो कपिलाय स्वाहा। इदं कपिलाय इदं नमो यं भागवताय स्वाहा। इदं यं भागवताय इदं नमो विष्णुदेवाय स्वाहा।
एको विष्णुर्महद्भूतं पृथुनन्येनैकस त्रिलोकां व्याप्नुयाद्भूयात्।
इदं विष्णुदेवाय इदं नमो शुकदेवाय स्वाहा। इदं शुकदेवाय इदं नमो जनकाय स्वाहा। इदं जनकाय इदं नमो सदाशिवाय स्वाहा।
त्रिलोकां व्याप्य भूतात्मा भुङ्क्ते विश्वभुङ्क्ते विश्वभुगव्ययः।
इदं सदाशिवाय इदं नमो प्रह्लादाय स्वाहा। इदं प्रह्लादाय इदं नमो बलराजाय स्वाहा।
इमं सं भगवतो विष्णुर्व्यासेन कीर्ति तं पठ्यते इच्छेत् पुरुष पठ्येद् इच्छेत् पुरुष श्रेयो प्राप्तुं सुखानि च।
इदं बलराजाय इदं नमो रमणे स्वाहा। इदं रमणे इदं नमो बलराजाय स्वाहा। इदं बलराजाय इदं नमो स्वयंभुवाय स्वाहा। इदं स्वयंभुवाय इदं नमो गरुडाय स्वाहा।
विश्वेश्वरमजं देवं जगतः प्रभवाप्ययं भजन्ति ये पुष्कराक्षं न ते यान्ति पराभवम्।
इदं गरुडाय इदं नमो हनुमते स्वाहा।
ॐ स्वस्ति तत्सदिनि श्रीमहाभारते शतसाहस्रं संहितायां वैयासिक्यामनुशासनिके पर्वणि भीमयुधिष्ठिरसंवादे विष्णोर्दिव्यसहस्रनामस्तोत्रं सम्पूर्णं।
इदं हनुमते इदं नमो अमरीशाय स्वाहा। इदम् अमरीशाय इदं नमो व्यासदेवाय स्वाहा। इदं व्यासदेवाय इदं नमो उद्धवाय स्वाहा। इदं उद्धवाय इदं नमो युधिष्ठिराय स्वाहा। इदं युधिष्ठिराय इदं नमो भीमाय स्वाहा।
हरि ओं तत्सद्, हरि ओं तत्सद्, हरि ओं तत्सद्।
इदं भीमाय इदं नमो अर्जुनाय स्वाहा।
श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेति, गोविंद दामोदर माधवेति।
इदम् अर्जुनाय इदं नमो नकुलाय स्वाहा। इदं नकुलाय इदं नमो सहदेवाय स्वाहा। इदं सहदेवाय इदं नमो विदुराय स्वाहा। इदं विदुराय इदं नमो विष्णुराताय स्वाहा। इदं विष्णुराताय इदं नमो विष्णुनाय स्वाहा। इदं विष्णुनाय इदं नमो श्रीकृष्णचैतन्याय स्वाहा। इदं गौराय इदं नमो नित्यानन्दाय स्वाहा। इदं नित्यानन्दाय इदं नमो श्री अद्वैताय स्वाहा। इदं श्री अद्वैताय इदं नमो पंडित गदाधरादिभ्यः स्वाहा। इदं पंडित गदाधरादिभ्यः इदं नमो श्रीवासादिभ्यः स्वाहा।
आत्मानं परमं ध्याय ध्येयं षट्शक्तिभिरुतं विद्या तेजस्तपोमूर्तिमिमं मन्त्रमुदाहरेत्।
इदं श्रीवासादिभ्यः इदं नमो श्रीरूपाय स्वाहा। इदं श्रीरूपाय इदं नमो सनातनाय स्वाहा।
ॐ हरिर्विदध्यान मम सर्वरक्षं नस्ताङ्घ्रिपद्म पदकेन्द्रपृष्ठे धरारि चर्म सिगति सुचाप पाशं ददानुष्टकुडेष्टबाहु जलेषु मां रक्षति मत्स्यमूर्ति यादो गणेभ्यो वरुणस्य पाशस्तरेषु माया बटुमा मनोव्याप्तिविक्रम केवत विश्वरूप दुर्गे शतव्याधि मुखादि सुप्रभोपाय निसिंह सुरयुक्त पारि विमुञ्च द्वय समाटासं विषयविनिर्तन्यपदं सगर्भा रक्षत सोमाध्वनि यज्ञकल्प स्वदं चैन्नि तदरो वराह रामोतिकूटे शतविव्रवासे सलक्ष्मणो व्यात्पत्ताग्रस्मन् धर्मादखिल प्रमाद नारायण पातु नरसासात् दत्तस्य युगा तथा युगनाथ पायात् गुणेश कपिलकर्म मन्दात् सनत् कुमारोऽत कामदेवादय शीर्षामां पतिदेवलनाथ देवर्षिवर्य पुरुषार्चनां तरात् कुर्मो हरिमां मिलयादशि शब्दन्वन्तरिर्भगवन् पादपत्यादन्दात्मयादृशवन्यचितात्मा यज्ञस्य लोकाधवता जनान् तद्बलो गणात्मदवसाद इन्द्रद्वैपायनो भगवान् प्रबोधाद्बद्धस्तुपाकर्णकणात् प्रमादात् कल्कि कले कालमलात् प्रपातु धर्मा बनायुरुकृतावतार मां केशवो गदया प्रातरप्यत् गोविन्द सङ्गममात्मेणु नारायण प्राणौदात् शक्ति मध्यं दिने विष्णुरिन्द्रपाणि देवो परान्ये मतो क्रदन्वा सायं त्रिधामावतु माधवान् दोषे ऋषिकेश उदातरात्रि निशित एको पद्मनाभ श्रीवत्सराम प्ररात्रै स प्रत्युषै शशिधरो जनार्दन दामोदर वेदनिषद्यं प्रभाते विश्वेश्वरो भगवान् कालमूर्ति चक्रमेकान्तानन्तिं भ्रमन् समन्ताद् भगवत्प्रयुक्तं दन्दग्धि सैन्यमासु कक्षमेत वात्सकोता च गदे शनिस्पर्शन विस्फुलिङ्गे निष्पिण्डि निष्पिड्य जितप्रियासि कुष्माण्डवैनायकेक्षरक्षो भूतग्रहं चूर्ण चूर्णयारिन् त्वं यातु दान प्रमतिपेति मात्रे विसाच विप्रग गोर्धिष्ठिन्दरिद्र विद्रा वै कृष्णपूरितो भीमस्वनुहृदयानि कम्पयन् तं तिग्मधारा शिवरारिशैनामि सप्रयुक्तो मम छिन्दि छिन्दि चक्षुंसि चर्म चतनन्दसादय दिशा मगो न मरपाप चक्षुषां यन्नो वयं ग्रहभूत केतुभिर्निभयवचसरिषिपेपदं टिप भूते वा सर्वान्यतानि भगवन्नामरूपास्तकीर्तनात् प्रणीतो संशयं सद्वेन श्रेयपति भगा गरुडो भगवान् स्तोस्तोभ प्रभु रक्षस्य चिकित्स्य विश्वक्सेन स नामभि सर्वापतिवरे नाम रूपाय न इदानीं न बुद्धिन्द्रियमन प्राणन् पान्त्वार्षदभूषणा यथा हि भगवानेव वस्तुतः सतः च सत्यनान्न सर्वे अन्तुना सपुत्रा यथैकात्मानुभावानं विकल्परहित स्वयं भूषणायुधलिङ्गाख्या दत्ते शक्तिसमाय वा तेनैव सत्यमानेन सर्वज्ञो भगवान् हरि पातु सर्वैश्वरूपेण सदा सर्वत्र सर्वगा।
इदं सनातनाय इदं नमो ठरनाथाय स्वाहा। नमो ठरनाथाय इदं नमो श्रीशिवाय स्वाहा। इदं श्रीशिवाय इदं नमो गोपालभट्टाय स्वाहा। इदं गोपालभट्टाय इदं नमो श्रीदासरघुनाथाय स्वाहा। इदं दासरघुनाथाय इदं नमो सन्तापकाक्षरे स्वाहा। इदं सन्तापकाक्षरे इदं नमो दीक्षागुरवे स्वाहा। इदं दीक्षागुरवे इदं नमो ॐ शिक्षागुरवे स्वाहा। इदं शिक्षागुरवे इदं नमो श्रीनवग्रहधाम्ने स्वाहा। इदं नवदेवधाम्ने इदं नमो मायापुरयोगपीठाय स्वाहा। इदं मायापुरयोगपीठाय इदं नमो अन्तरङ्गाय स्वाहा। इदम् अन्तरङ्गाय इदं नमो पौर्णमास्यै स्वाहा। इदं पौर्णमास्यै इदं नमो महालक्ष्माय स्वाहा। इदं महालक्ष्माय इदं नमो गङ्गाय स्वाहा। इदं गङ्गाय इदं नमो यमुनाय स्वाहा। इदं यमुनाय इदं नमो सरस्वत्यै स्वाहा। इदं सरस्वत्यै इदं नमो गोप्यै स्वाहा। इदं गोप्यै इदं नमो ॐ वृन्दाय स्वाहा। इदं वृन्दाय इदं नमो गायत्र्यै स्वाहा। इदं गायत्र्यै इदं नमो तुलस्यै स्वाहा। इदं तुलस्यै इदं नमो पृथिव्यै स्वाहा। इदं पृथिव्यै इदं नमो गवे स्वाहा। इदं गवे इदं नमो यशोदाय स्वाहा। इदं यशोदाय इदं नमो देववत्यै स्वाहा। इदं देववत्यै इदं नमो देवक्यै स्वाहा। इदं देवक्यै इदं नमो रोहिण्यै स्वाहा। इदं रोहिण्यै इदं नमो शताय स्वाहा। इदं शताय इदं नमो द्रौपद्यै स्वाहा। इदं द्रौपद्यै इदं नमो कुन्त्यै स्वाहा। इदं कुन्त्यै इदं नमो ॐ रुक्मिण्यै स्वाहा। इदं रुक्मिण्यै इदं नमो सत्यभामाय स्वाहा। इदं सत्यभामाय इदं नमो जाम्बवत्यै स्वाहा। इदं जाम्बवत्यै इदं नमो नाग्नित्यै स्वाहा। इदं नाग्नित्यै इदं नमो लक्ष्मणाय स्वाहा। इदं लक्ष्मणाय इदं नमो कालिन्द्यै स्वाहा। इदं कालिन्द्यै इदं नमो रुद्राय स्वाहा। इदं रुद्राय इदं नमो मित्रविन्दाय स्वाहा। इदं मित्रविन्दाय इदं नमो श्रीदाम्ने स्वाहा। इदं श्रीदाम्ने इदं नमो सुदाम्ने स्वाहा। इदं सुदाम्ने इदं नमो विष्णुकृष्णाय स्वाहा। इदं विष्णुकृष्णाय इदं नमो लङ्गाय स्वाहा। इदं लङ्गाय इदं नमो अर्जुनाय स्वाहा। इदम् अर्जुनाय इदं नमो वसुदाम्ने स्वाहा। इदं वसुदाम्ने इदं नमो विशालाय स्वाहा। इदं विशालाय इदं नमो शुबलाय स्वाहा। इदं शुबलाय इदं नमो श्रीरामाय स्वाहा। इदं श्रीरामाय इदं नमो श्रीकृष्णाय स्वाहा।
विधिक्षु दिक्षुर्धमता समन्तात् अन्तर्बहिर्भगवन् नारसिंह प्रहापयल्लोकमयं स्वनेन स्वतेजसाग्रस्त समस्त तेजा स्वतेजसाग्रस्त समस्त तेजा स्वतेजसाग्रस्त समस्त तेजा।
इदं श्रीकृष्णाय इदं नमः ॐ नर्मसखिभ्यः स्वाहा। इदं नर्मसखिभ्यः इदं नमो प्रिय नर्मसखिभ्यः स्वाहा। इदं प्रिय नर्मसखिभ्यः इदं नमो सहचरेभ्यः स्वाहा। इदं सहचरेभ्यः इदं नमो सर्वगोपालेभ्यः स्वाहा। इदं सर्वगोपालेभ्यः इदं नमो नन्दाय स्वाहा। इदं नन्दाय इदं नमो उपनन्दाय स्वाहा। इदम् उपनन्दाय इदं नमो सुनन्दाय स्वाहा। इदं सुनन्दाय इदं नमो महानन्दाय स्वाहा।
ॐ सीतारामस्तोत्रम्।
इदं महानन्दाय इदं
अयोध्या पुनः पुरनेतारं मिथिलापुरनायिकां रणबालागमलङ्कारं वैदेहामलङ्कृतं रघुणां कुलदीपं च निमित्तां कुलदीपिकां सूर्यवंशसमुद्भूतं सोमवंशसमुद्भवां पुत्रं दशरथस्याद्य पुत्रीं जनकभूपते वसिष्ठानुमदारं च शतानन्दमतानुगम कौसल्यागर्भसम्भूतं वेदिगर्भोदिता स्वयं पुण्डरीकविशालाक्षं फुरन्निन्दीवरेक्षणं चन्द्रकान्ताननाम्भोजं चन्द्रबिम्बोपमाननाम मत्तमातङ्गगमनं मतहं सवधूगताम चन्द्रनार्धभुजा मध्यं कुङ्कुमार्धकुचस्थलिं चापालङ्कृतहस्ताब्जं पद्मलङ्कृतपाणिकां शरणोगतगोप्तारं प्रणिपातप्रसादिकां काम कालमेघनिमं रामं कार्तय समरप्रभां दिव्यं सिंहासनादिसीनं दिव्यस्त्रवस्त्रभूषणम् अनोक्षरं कटाक्षाभ्यम् अन्योन्येक्षणकाङ्क्षिणौ अन्योन्य सदृशाकाक्षो त्रिलोक्यागृह्यदम्पति इमौ यो वां प्रणम्यहं भजमाद्य कृतार्थतम।
नमो शिवानन्दाय स्वाहा। इदं शिवानन्दाय इदं नमो परमानन्दाय स्वाहा। इदं परमानन्दाय इदं नमो सदानन्दाय स्वाहा। इदं सदानन्दाय इदं नमो गुरवे स्वाहा। इदं गुरवे इदं नमो सर्वे महन्तगुरवे स्वाहा। इदं सर्वे महन्तगुरवे इदं ओम चैत्यगुरवे स्वाहा। इदं चैत्यगुरवे इदं नमो श्री चैतन्य गुरवे नमो विष्णु स्थापकं भूतले स्वयं रूपकदा मह्यं ददाति स्वपदान्तिकं स्वाहा। इदं रासाचार्य इदं नमो वन्देऽहं श्रीगुरु श्रीयुतपदकमलं श्रीगुरुं वैष्णवांश श्रीरूपं साग्रजातं सहगण रघुनाथान्वितां तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्ण चैतन्यदेवं श्रीराधा कृष्णपादान् सहगण ललिता श्रीविशाखान्वितांश स्वाहा। इदं राधाकृष्ण सर्ववैष्णव तत्त्वेभ्यः इदं नमो नमो विष्णुपादाय कृष्णपृष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामी सरस्वती गौरवाणी प्रचारिणे विशेष शून्यवादी पाश्चात्य विस्तारिणे स्वाहा। इदं संस्थापकाचार्य इदं नमो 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 विष्णुपादाय कृष्णपृष्ठाय भूतले श्रीमते भक्तिसिद्धान्त सरस्वती इति नामिने स्वाहा। इदं परं गुरवे इदं नमो श्री वार्षभानवी देवी दयिताय कृपावदय कृष्ण संबंध विज्ञानदायिने प्रभवे नमः स्वाहा। इदं परं गुरवे इदं नमो ओम श्री वार्षभानवी देवी दयिताय कृपावदय कृष्ण संबंध विज्ञानदायिने प्रभवे नमः स्वाहा। इदं परं गुरवे इदं नमो माधुर्यजलप्रियाय श्री रूपानुगभक्ते श्री गौरकरुणा शक्ति विग्रहाय नमस्तुते स्वाहा। इदं परं गुरवे इदं नमो नमस्ते गौरवाणी श्रीमूर्ते दीनतारिणे रूपानुगविरोधाग सिद्धान्त ध्वन्तहारिणे स्वाहा।
अनेनौ स्तौति यः स्तुत्यं रामं सीतां च भक्तितः तस्य तौ तनुजां पुण्यां संस्पदं सकलार्थवान्।
इदं परं गुरवे इदं नमः नमो गौरकिशोराय साक्षात् वैराग्यमूर्ते विप्रलम्बर शाम्भवे पादम्बुजायते नमः स्वाहा।
ॐ
इदं परापर गुरवे इदं नमो नमो भक्ति विनोदाय सच्चिदानन्द नाम्न गौरशक्तिस्वरूपाय रूपानुगवराय ते स्वाहा।
नमामि भक्तवत्सलं कृपालुशीलकोमलं भजामि ते पदाम्बुज अनामिनं सदा मदं निकामश्यामसुन्दरं भवाम्बुनाथमन्धरं प्रफुल्लव कञ्जलोचनं मदारमिन्दमोचनं प्रलम्बबाहुविक्रमं प्रभो प्रमेयवैभवं निसङ्गचापसायकं धरं त्रिलोकनायकं निवेशवंशमण्डलं महेशचापखण्डनं मुनीन्द्रचन्द्ररञ्जनं सुरारिवृन्दभञ्जनं मनोजभैरविन्दितम् अजादिदेवसेवितं विशुद्धबोधविग्रहं समस्तदूषणामहं नमामि इन्दिरापतिं सुखाकरं शतं गतिं भजे सशक्तिसानुजं सचेपतिप्रियानुजं तदङ्घ्रिमूलये नरा भजन्ति हीनमत्सरा पतन्ति ये भवार्णवे वितर्कभिः चिसङ्कुले विविक्तवासिनः सदा भजन्ति मुक्तये मुदा निरस्य इन्द्रियादिकं प्रतान्तिकं गतिं सकं तमेकमद्भुतं प्रभुं निरीहमीश्वरं विभो जगद्गुरुं न च शाश्वतीं तुरीयमेव केवलं भजामि भाववल्लभं कुयोगिना सुदुर्लभं स्वभक्तकल्पपादपं समस्तसेव्यमन्वहम् अनूपरूपभूपतिं नतोऽहमुर्विजापतिं प्रसीद मे नमामि ते पदाब्जभक्ति देहि मे पठन्ति ये स्तवं नित्यं नरादरेण ते पदं व्रजन्ति नात्र संशयस्त्वदीयभावसंयुतम्।
इदं महागुरवे इदं नमो गौराविर्भावभूमिस्तं नित्यष्टा सजन प्रिय वैष्णव सार्वभौम श्री जगन्नाथाय ते नमः स्वाहा। इदं परमेष्टि गुरवे इदं नमो वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः स्वाहा। इदं वैष्णवेभ्यो इदं नमः सर्ववैष्णवेभ्यो इदं नमः। ओम नमो महावदन्याय कृष्ण प्रेम प्रदायते कृष्ण कृष्ण चैतन्य नमो महावदन्याय कृष्ण प्रेम प्रदायते कृष्णाय कृष्ण चैतन्य कृष्ण नमः स्वाहा। इदं गौराय इदं नमो पंचतत्वात्मकं कृष्ण भक्तरूप स्वरूपकं भक्तावतार भक्ताख्यं नमामि भक्तसप्तकं स्वाहा। इदं पंचतत्वाय इदं नमः। ओम श्री हरे कृष्ण करुणा सिंधु दीनबंधु जगत गोपेश गोपिकांत राधाकांत नमस्ते स्वाहा। इदं कृष्णाय इदं नमो जयतां सुरतुपं गौरममोहन मतिर्गतिमत्सर्वसुखदां भजो राधा मदन मोहन स्वाहा। इदं संबंधादिदेव मदन मोहनाय इदं नमो दिव्य वृंदारण्य कल्पद्रुमाद श्रीमद् रत्नागार सिंहासनस्थ श्रीमद् राधा श्री गोविंददेव पृष्ठालिविषय मनो स्मरामि स्वाहा। इदं गोविन्दाय अविद्यादिदेव गोविन्दाय इदं नमो श्रीमद्रासरस नमो श्रीतकर्षण वेणु सोमिर्गोपी गोपीनाथ स्वाहा। इदं प्रयोजनाय गोविनाथाय इदं नमो तप्तकाञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये स्वाहा। इदं राधिकाय इदं नमो ललिताय स्वाहा। इदं ललिताय इदं नमो श्यामलाय स्वाहा। इदं श्यामलाय इदं नमो विशाखाय स्वाहा। इदं विशाखाय इदं नमो चम्पकलताय स्वाहा। इदं चम्पकलताय इदं नमो सुचित्राय स्वाहा।
ॐ विशुद्धं परं सच्चिदानन्दं गुणाधार माधारहीनं वरेण्यं प्रशान्तं विभान्तं गुहान्तं गुणान्तं सुखान्तं स्वयं धाम रामं प्रपद्ये सीमं नित्यमेकं विभुं तारकाख्यं सुखाकार माकारशून्यं सुमान्यं महेशं कलेशं सुरेशं परेशं नरेशं गिरीशं महिषं प्रपद्ये।
इदं सुचित्राय इदं तुङ्गविद्याय स्वाहा। इदं तुङ्गविद्याय इदं नमो इन्दुलेखाय स्वाहा। इदं इन्दुलेखाय इदं नमो रत्नदेवे स्वाहा। इदं रत्नदेवे इदं नमो सुदेवे स्वाहा। इदं सुदेवे इदं नमो कुन्दलताय स्वाहा। इदं कुन्दलताय इदं नमो धन्याय स्वाहा। इदं धन्याय इदं नमो मङ्गलाय स्वाहा। इदं मङ्गलाय इदं नमो पद्माय स्वाहा।
यथावर्ण यत्कर्णमूलेन्तकाले सीमो राम रामेति रामेति काश्यं तदेकं परं तारकब्रह्मरूपं भजेऽहं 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 भजेऽहं।
इदं पद्माय इदं नमो भद्राय स्वाहा। इदं भद्राय इदं नमो ताराय स्वाहा। इदं ताराय इदं नमः
महारत्नपीठे भूमिकल्पमूले सुखासीनमादीत कोटिप्रकाशं सदा जानकी लक्ष्मणोपेतमेकं सदा रामचन्द्रं भजेऽहं भजेऽहं।
ॐ धनिष्ठाय स्वाहा। इदं धनिष्ठाय इदं नमो तुलस्यै स्वाहा। इदं तुलस्यै इदं नमो रूपमञ्जरे स्वाहा। इदं रूपमञ्जरे इदं नमो ॐ अनङ्गमञ्जरे स्वाहा।
क्वणद्रत्नमञ्जीरा पादारविन्दं
इदम् अनङ्गमञ्जरे इदं नमो रतिमञ्जरे स्वाहा।
लसन्मेखलाचारु पीताम्बराढ्यं महारत्न हारोल्लसोत्कौस्तुभाख्यं नदचञ्चरी मञ्जरी लोलमालां लसचन्द्रिकास्मे रसोडाधराभं समुद्यत्पतङ्गन्दु कोटिप्रकाशं नमद्ब्रह्मरुद्राण्यधिकोटिरत्नस्फुरत्कान्तिनीराज राजनाराधितातां प्रणं पाञ्जलिनाञ्जनेयाधिभक्तां स्वचिन्मुद्रया भद्रया बोधयन्तं भजेऽहं भजेऽहं सदा रामचन्द्रं तदन्यं न मन्येत न मन्ये न मन्ये।
इदं रतिमञ्जरे इदं नमो गुणमञ्जरे स्वाहा। इदं गुणमञ्जरे इदं नमो लवङ्गमञ्जरे स्वाहा। इदं लवङ्गमञ्जरे इदं नमो विलासमञ्जरे स्वाहा। इदं विलासमञ्जरे इदं नमो रसमञ्जरे स्वाहा। इदं रसमञ्जरे इदं नमो मञ्जुलाली मञ्जरे स्वाहा। इदं मञ्जुलाली मञ्जरे इदं नमो कास्तूरी मञ्जरे स्वाहा। इदं कास्तूरी मञ्जरे इदं नमो सर्वकार्ष्ण सर्व सखिभ्यः स्वाहा। इदं सर्वसखिभ्यः इदं नमो सर्वसहचरीभ्यः स्वाहा। इदं सर्वसहचरीभ्यः इदं नमो सर्वसंगिनीभ्यः स्वाहा। इदं सर्वसंगिनीभ्यः इदं नमो सर्वरङ्गिणीभ्यः स्वाहा। इदं सर्वरङ्गिणीभ्यः इदं नमो वृषभानुभ्यः स्वाहा। इदं वृषभानुभ्यः इदं नमो वृषभानुगणेभ्यः स्वाहा। इदं वृषभानुगणेभ्यः इदं नमो कीर्तिदाय स्वाहा।
यदा मत्समीपं कृतान्तं समेत्य प्रचण्डप्रकोपैर्भटैर्विषयेषां तदा तदा करोसि त्वयं स्वरूपं सदा प्रणांसंसकोदण्डबाणं निजे मानसे मन्दिरे सन्निधेहि प्रसीद प्रसीद प्रभो रामचन्द्र।
इदं कीर्तिदाय इदं नमो सर्वकार्ष्णेभ्यः स्वाहा। इदं सर्वकार्ष्णेभ्यः इदं नमो सर्ववैष्णवेभ्यः स्वाहा। इदं सर्ववैष्णवेभ्यः इदं नमो सर्ववैष्णवेभ्यः स्वाहा। इदं सर्ववैष्णवेभ्यः इदं नमो नारायणाय स्वाहा। इदं नारायणाय इदं नमो कारणाब्धिशायिने स्वाहा। इदं कारणाब्धिशायिने इदं नमो गर्भदशायिने स्वाहा। इदं गर्भदशायिने इदं नमो क्षीराब्धिशायिने स्वाहा।
ससोमिन्द्रियाणि कैकयीनन्दनेन स्वलक्ष्यानुभक्त्या च संसेव्यमान
इदं क्षीराब्धिशायिने इदं नमो वैकुण्ठधाम्ने स्वाहा। इदं वैकुण्ठधाम्ने इदं नमो वासुदेवाय स्वाहा। इदं वासुदेवाय इदं नमो सङ्कर्षणरामाय स्वाहा। इदं सङ्कर्षणरामाय इदं नमो प्रद्युम्नाय स्वाहा।
सभक्ताग्र कन्ये कपिशैर्महिषै अनेकैरनेकैश्च राम प्रसीद नमस्ते नमोऽस्तु इह रामं प्रसीद प्रसादि प्रसादि प्रकाशं प्रभोवं त्वमेवासि दैवं परं यदेवं सुचैतन्यमेतस्वनन्यं न मन्ये यतो यतो भूदयेमं वियद्वायुतेजो जलो व्याधिकार्यं चरं चाचरं च।
इदं प्रद्युम्नाय इदं नमो अनिरुद्धाय स्वाहा। इदं अनिरुद्धाय इदं नमो गोलोकधाम्ने स्वाहा। इदं गोलोकधाम्ने इदं नमो मथुराधाम्ने स्वाहा। इदं मथुराधाम्ने इदं नमो द्वारकाधाम्ने स्वाहा। द्वारकाधाम्ने इदं नमो मत्स्याय स्वाहा। इदं मत्स्याय इदं नमो कुर्माय स्वाहा। इदं कुर्माय इदं नमो वराहाय स्वाहा। इदं वराहाय इदं नमो नृसिंहाय स्वाहा। इदं नृसिंहाय इदं नमो वामनाय स्वाहा। इदं वामनाय इदं नमो संकर्षण रामाय स्वाहा।
नमः सच्चिदानन्दरूपाय तस्मै नमो देवदेवाय रामाय तुभ्यं नमो जानकी जीवितेशाय तुभ्यं पुण्डरीकाय नमः पुण्डरीकाय ताक्षाय तुभ्यं नमो भक्तियुक्ता नो रक्ताय तुभ्यं पुण्यपुञ्जै नमः पुण्यपुञ्जै कलाभ्यां तुभ्यं नमो देवदेवाद्य चाद्याय पुंसे सुरेन्धेरिबल्ला नमः सुन्दरायेन्दिरावल्लभाय।
इदं संकर्षण रामाय इदं नमो रघुनाथ रामाय स्वाहा। इदं रघुनाथ रामाय इदं नमो ॐ जामदग्नि रामाय स्वाहा। इदं जामदग्नि रामाय इदं नमो बुद्धाय स्वाहा। इदं बुद्धाय इदं नमो कल्किने स्वाहा। इदं कल्किने इदं नमो सर्वेभ्यो गुणावतारेभ्यः स्वाहा। इदं सर्वे गुणावतारेभ्यः इदं नमो सर्वे मन्वन्तरावतारेभ्यः स्वाहा। इदं सर्वे मन्वन्तरावतारेभ्यः इदं नमः। इदं सर्वे युगवतारेभ्यः स्वाहा।
प्रसीद प्रसिद्ध प्रचण्डा प्रताप प्रसीद प्रसिद्ध प्रचण्डारिकाल प्रसीद प्रसिद्ध प्रपन्नानुकम्पिन् प्रसीद प्रसीद प्रभो रामचन्द्र भुजङ्ग प्रयातं परं वेदसारं मुदा रामचन्द्रस्य भक्ता च नित्यं पठन् सन्ततं चिन्तयन् स्वान्तरे सैव स्वयं रामचन्द्र सधन्यम्।
इदं सर्वे युगवतारेभ्यः इदं नमो श्री वृन्दावनधाम्ने स्वाहा। इदं वृन्दावनधाम्ने इदं नमो श्री वृन्दावनाय स्वाहा। इदं वृन्दावनाय इदं नमो श्री मिथिलाधाम्ने स्वाहा। इदं मिथिलाधाम्ने इदं नमो श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद स्वाहा। इदं गदा पंचतत्त्वाय इदं नमो हरे कृष्ण हरे कृष्ण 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 हरे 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 राम हरे राम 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 हरे हरे स्वाहा।
ॐ हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे।
इदं राधा कृष्णाभ्याम इदं नमः। ॐ भू स्वाहा। इदं विष्णवे इदं नमो भुव स्वाहा।
राम एवं परं ब्रह्म राम एव परं तप राम एव परं तत्त श्रीरामो ब्रह्मतारकं रामो रहस्योपनिषत् रामेति वर्णद्वय राम द्वयमादरेण सदा स्मरणो मुक्तिमुपैति जन्तु कलौ युगे कल्मष मासानम् अन्यत्र धर्मे खलु नाधिकार।
इदं अच्युताय इदं नमो स्व स्वाहा। इदं नारायणाय इदं नमो भूर्भुवः स्व स्वाहा। इदं अनन्ताय इदं नमः। ॐ भू स्वाहा। इदं विष्णवे इदं नमो भुव स्वाहा।
निखिलनियतमन्त्रं नित्यतत्वाख्यमन्त्रो भवकुलं हरमन्त्रो भूमिजा प्राणमन्त्र पवनजनुतमन्त्र पार्वती मोक्षमन्त्र पशुपति निजमन्त्र पातु मां राम तन्त्र प्रवणनिलयमन्त्रं प्राणनिर्याण्यमन्त्रं प्रकृतिपुरुषमन्त्रो ब्रह्मरुद्रेन्द्रमन्त्र प्रकटिदुरतिराग द्वेष निर्नाशमन्त्रो रघुपति निजमन्त्रो राम रामेति मन्त्र दशरथ सुमतुन्त्रो द्वैत संहार मन्त्र विबुध विनुत मन्त्रो विश्वविख्यात मन्त्र मुनिगण मनुमन्त्रो मुक्तिमार्गैक मन्त्र रघुपति निज मन्त्रो राम रामेति मन्त्र संसार सागर भयापह विश्वमन्त्र साक्षान् मुकुन्द मनुजे सेवित सिद्धि मन्त्रं सम्राग हस्त मुखहस्त निवास मन्त्रं कैवल्य मन्त्र मनीषं भज मन्त्र मन्त्रं जयतु जयतु मन्त्रो मा जन्म साफल्य मन्त्र जनन जनन मरण क्लेश विच्छेद मन्त्र सकल निगम मन्त्र सर्वशास्त्रैक मन्त्रो रघुपति निज मन्त्रो राम राम इति मन्त्र कल्याणानां निदानं कलिमलमथनं पावनं पावनानं पाथेयं यन्मुमुक्षो सपदि परमपदप्राप्तये प्रस्थितस्य विश्रामस्थानमेकं कविवरवचसां जीवानां सज्जनानां बीजं धर्मधर्मस्य प्रभवति भवतां भूतैराम नाम।
इदं अच्युताय इदं नमो स्व स्वाहा। इदं नारायणाय इदं नमो भूर्भुवः स्व स्वाहा। इदं अनन्ताय इदं नमः। ॐ प्रभो अनिरुद्ध प्रशुभं यज्ञपति प्रशुभ यज्ञं प्रशुभ यज्ञपति वगाकाशा सर्वतस्तीर्थ तीर्थ पुण्यवती वागशवासन स्वाहा। ॐ अनन्ताय नमः स्वाहा। ॐ सरस्वती नमः स्वाहा। ॐ अच्युताय नमः स्वाहा। हरिः ॐ। हरिः ॐ। नमो ब्राह्मणदेवाय गोब्राह्मणहिताय च जगद्हिताय कृष्णाय गोविन्दाय नमो नमः स्वाहा। इदं कृष्णाय इदं नमः। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः शान्तिः शान्तिः। ॐ भूर्भुवः स्वः। ॐ भूर्भुवः स्वः सदा प्रकाशकथा स्वस्ति भूर्भुवः स्वः।
राम रामेति रामेति रामो राम मनोरमे सहस्रनाम तत्तुल्यं राम नाम वरानने।
ॐ भूर्भुवः स्वः समाधानं भगवत्समस्तमस्तु ॐ भूर्भुवः विष्णु राम
आवाहनं न जानामि न जानामि तवार्चनं पूजां चैव न जानामि क्षम्यतां परमेश्वर।
ॐ स्वस्ति नो विष्णु स्वस्ति नो अच्युतानन्त स्वस्ति नो वासुदेव स्वस्ति नो नारायण स्वस्ति न पद्मनाभ स्वस्ति न ददातु स्वस्ति न विश्वक्सेन विश्वेश्वर स्वस्ति न ऋषिकेश्वर स्वस्ति न वैष्णव स्वस्ति न
मन्त्रहीनं क्रियाहीनं भक्तिहीनं सुरेश्वर यत्पूजितं मया देव परिपूर्ण तदस्तु मे। यदक्षरपदभ्रष्टं मात्राहीनं च यद्भवेत् तत्सर्वं क्षम्यतां देव प्रसीद परमेश्वर।
सच्चिदानन्द ददातु।
तत्सर्वं क्षम्यतां देवी प्रसीद परमेश्वरी। ॐ नमो भगवते वासुदेवाय नमः। ॐ शं शक्राय नमः, चौराय नमः, इन्द्राय नमः।
हरिः ॐ।
ॐ देव शान्तिरन्तरिक्षगुं शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्ति शान्ति विश्वेदेवा शान्ति ब्रह्म शान्ति सर्वगुं शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि।
हरि ओम नमः शान्ति अंतरिक्षगम शान्ति पृथ्वी शान्ति राप शान्ति वायु शान्ति तेज शान्ति औषध शान्ति लोका शान्ति ब्राह्मण शान्ति वैष्णव शान्ति शान्तिरस्तु वृद्धिरस्तु। ओम शान्ति शान्ति शान्ति। ओम अङ्गहीनं क्रियाहीनं विधिहीनं च यद्यत् अस्तु तत्सर्वम् अच्युतं कृष्णकाष्ण प्रसादतो।
यतो यतः समीहसे ततो नो अभयं कुरु शन्नः कुरु प्रजाभ्यो भयन्नः पशुभ्यः सुशान्तिर्भवतु रोगान् शेषान् अपहंसि तुष्टारुष्टातु कामान् सकलान् विष्टान्।
ओम यत्किञ्चित् वैग्रहं जातं तद्दोषप्रशमनाय श्रीकृष्णे स्मरणं करोमि। ओम हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
त्वामाश्रितानां न विपन्नराणां त्वामाश्रिताय श्रयतां प्रयन्ति त्वामाश्रिताय श्रयतां प्रयन्ति। राम रामेति रामेति। ॐ जे तीर्थानि प्रचलन्ति शिखास्तानि खङ्गिडः ते खागुं सहस्रयोजनैव धन्वानि तन्मसि।